ओके, आज क्लासमा हामीहरूले चाहिँ युनिट 6 को लास्ट अथवा हाम्रो म्यानेजरियल कम्युनिकेसनको last chapter applying and interviewing for employment भनेर छ। एप्लाइङ एन्ड इन्टरभ्युइङको कुरा छ। अब युनिट 6 हामीहरूको प्रिपेरिङ अ डोसार फर इम्प्लोइमेन्टमा चाहिँ त्यस अन्तर्गत चाहिँ युनिट 6 को थर्ड च्याप्टर हो र च्याप्टर वाइज काउन्ट गर्दाखेरि चाहिँ लास्ट च्याप्टर छ हामीहरूको, that is applying and इन्टरभ्युइङको part आज क्लासमा हामीहरूले चाहिँ डिस्कस गर्छौँ र आजको क्लासमा चाहिँ हामीले यो च्याप्टर सक्छौँ पनि है त। र इक्जाममा आएका केही क्वेसनहरू, पास्ट क्वेसनहरूलाई पनि थोरै डिस्कस गर्ने काम गर्छौँ। थोरै सानो छ, एकदम सानो च्याप्टर छ। युनिट 6 को सबै च्याप्टरहरू सानो साना छन्। ल, युनिट 6मा तिनवटा च्याप्टर थियो। च्याप्टर 19 हामीहरूको कन्स्ट्रक्टिङ रेज्युमी थियो होइन, बिल्डिङ करियर्स एन्ड राइटिङ रेज्युमीको कुराहरू हामीले एकदम डिटेलमा गऱ्यौँ। त्यसपछि च्याप्टर 20मा हामीहरूले चाहिँ यही युनिट 6को च्याप्टर 20मा चाहिँ राइटिङ जब लेटर्सको जब एप्लिकेसनको कुरा गरेका थियौँ र आज क्लासमा त्यसलाई कन्क्लुड गर्छौँ हामीहरूले एकचोटि फेरि। That is chapter 21 applying and interviewing for employment भनेर छ है त। र आजै क्लासमा चाहिँ हामीहरूले चाहिँ इक्जाममा सोधेका क्वेसनहरू पनि हेर्छौँ। अब यो युनिट 6मा चाहिँ जति पनि क्वेसनहरू सोधेको छ, केही क्वेसनहरू त हामीले अगाडि पनि गरेका छौँ र छुटेका क्वेसनहरू जति पनि छ हामीहरू च्याप्टर 21को इन्डपछि चाहिँ हेर्छौँ है। ल, मास्टरिङ म्यानेजरियल कम्युनिकेसन अन्तर्गत एप्लाइङ एन्ड इन्टरभ्युइङको कुरा छ। अब यसमा तिनवटा basically preparing a dossier for the इम्प्लोइमेन्टको लागि चाहिँ जहिले पनि first step is always the application लेटरको कुरा होला। त्यसपछि यसभित्र पनि हामीहरूको धेरै कामहरू गर्नुपर्छ। त्यसपछि चाहिँ जब इन्टरभ्यूको कुरा आउँछ र पोस्ट इन्टरभ्यू फलोअपको कुराहरू छ। यो तिनवटा फ्याक्टरमा चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। ल, सुरुको टपिक चाहिँ हामीहरूको purposes of the job application. Job application हामीहरूले चाहिँ लास्ट क्लासमा थोरै योभन्दा अगाडिको च्याप्टरमा चाहिँ जुन त्यो च्याप्टर 20 राइटिङ जब लेटर्स अथवा जब एप्लिकेसनको बारेमा डिटेलली कुरा गरेका छौँ र यसको टेक्निकको कुरा पनि गरेको छौँ। त्यही कन्टिन्यू नै हो युनिट 6को च्याप्टर 21मा चाहिँ starting with the purpose of the application लेटरकोबाट first topic चाहिँ हामीहरूको पर्पोज अफ एन एप्लिकेसन लेटरको कुरा गरौँ है त। यसभित्र पनि पहिलो कुरा चाहिँ मैले के गर्छु, why write a application letter, किन लेख्ने त, एप्लिकेसन लेटर किन लेख्ने होला भन्ने कुराबाट स्टार्ट गरेँ मैले। Writing a application letter is crucial. Writing a application letter is crucial, okay, is crucial first step in your job search. तपाईँको जबको सबैभन्दा पहिलो स्टेप तपाईँले आफूले त एज ए इम्प्लोइ, भोलिको दिनमा हुने इम्प्लोयरलाई त तपाईँले चिनाउनु पऱ्यो नि त होइन, किनभने पोटेन्सियल क्यान्डिडेटहरू धेरै हुन्छन्। तपाईँले आफूलाई चाहिँ सुरुमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले राइटिङ गर्नुपर्ने हुन्छ र त्यो के को थ्रुबाट गर्छौँ त हामीहरूले एप्लिकेसन लेटरको थ्रुबाट गर्छौँ। Writing application letter is a crucial first step in your job search. It act as a bridge to let your employer know you are a suitable candidate for their needs. र मैले चाहिँ यो डोसार फर इम्प्लोइमेन्टमा चाहिँ जति पनि हामीले लेटर लेखिरहेको छौँ यो कस्तो खालको पर्सुएसिभ लेटर हो, राइटिङ हो, राइटिङ स्किल चाहिन्छ हामीहरूलाई है त। पर्सुएसिभ राइटिङ स्किल भनेको चाहिँ हामीहरूले चाहिँ हामीहरूको रिडरलाई, जसलाई चाहिँ हामीले लेखिरहेको हो, एड्रेस गरिरहेको, उहाँलाई चाहिँ के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ पर्सुएसिभ राइटिङमा चाहिँ कन्भिन्स गर्न खोज्छौँ। एज अ एप्लिकेसन लेटर हामीले यहाँ के कन्भिन्स गर्न खोजिरहेको छौँ, we are the best candidate, we are the suitable candidate for the required job भन्ने कुरा चाहिँ हामीहरूले पर्सुए गर्न खोजिरहेको छौँ अथवा कन्भिन्स गर्न खोजिरहेको छौँ। The primary reason to write application letter includes के के कुरा चाहिँ हुनुपर्छ त, why we write the letters. पहिलो छ presenting yourself as the best fit होइन। तपाईँले चाहिँ पर्सुएसिभ लेटरमा जहिले पनि you are the best candidate भन्ने कुरा आउनुपर्ने हुन्छ र राइटिङमा त्यो देखिनु पऱ्यो है त, राइटिङमा त्यो देखिनु पऱ्यो। That is presenting yourself as the best फिटको हिसाबले चाहिँ तपाईँले चाहिँ एप्लिकेसन लेटर लेख्नुपर्ने हुन्छ। The writing allow you to market yourself as the sellable commodity by the showcasing how your education, knowledge and experience align to the job requirement. This make you appear a suitable candidate for the position. Okay, आफूलाई सेलेबल कमोडिटिजको रूपमा चाहिँ, किनभने चाहिँ डिमान्ड र सप्लाई जुन छ, यस डिमान्ड चाहिँ धेरै छ, जस्तै हामी पनि एउटा क्यान्डिडेटको रूपमा भयौँ, तर सप्लाई के छ फिक्स छ, that is job position के छ फिक्स छ, दुईवटा होला, पाँचवटा होला, 10वटा होला। त्यसो भएपछि यो एप्लिकेसनमा देखिनु पऱ्यो है, presenting that you are the best candidate. त्यसको लागि चाहिँ the letter allow you to market yourself. तपाईँले चाहिँ आफूले आफूलाई मार्केट सेलेबल बनाउनु, मार्केटमा सेलेबल बनाउनु पऱ्यो, सेलेबल कमोडिटी बनाउनु पऱ्यो by showcasing how your education, तपाईँको एजुकेसनले त्यो रोलमा कसरी प्ले गर्न सक्छ, रिलेभेन्ट हुनु पऱ्यो। यो कुराहरू हामीले गरिसकेका छौँ, त्यो त तपाईँले बुझ्नुहुन्छ त्यो पार्ट चाहिँ, होइन? रेलिभेन्ट नभएको कुरा राखेर चाहिँ तपाईँको एजुकेसन, तपाईँले पिएचडी नै गर्नुभएको छ, ओभर क्वालिफिकेसनको कुरा पनि गरेको थिएँ मैले। तपाईँलाई बेस्ट फिट के छ त त्यो कुराहरू राख्नु पऱ्यो। सबै कुरा त लाइफमा त हामीले धेरै कुरा गरेका छौँ नि, तर त्यो जबको लागि चाहिने रेलिभेन्ट कुराहरू के छ त्यो चाहिँ हामीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ, जुन हामीले योभन्दा अगाडिको दुई च्याप्टरमा एकदम डिटेलली हेरेका छौँ है त। बेस्ट फिटको लागि चाहिँ यो एजुकेसन, यो नलेजको कुराहरू आउन सक्ला अथवा एक्सपिरियन्सको कुरा पनि आउन सक्ला। Align with the job requirement, त्यो जब रिक्वायरमेन्टसँग एलाइन हुने गरेर चाहिँ तपाईँको एजुकेसन, नलेज र एक्सपिरियन्समा चाहिँ फोकस गरेर चाहिँ त्यो कुराहरू राख्नुपर्ने हुन्छ। Okay, this make you appeal the best candidate for the position so that अनि मात्र के जान्छ त रिक्रुटरको अथवा इम्प्लोयरको आँखा जान्छ तपाईँको, ए this candidate must be the potential, होइन, this candidate has the potential भन्ने कुरा चाहिँ अनि बल्ल देखिन्छ। र त्यो कुरा तपाईँको एक्चुअली लाइफमा भएको पनि हुनु पऱ्यो है त। फेरि त्यहाँ फेक त हामीले राख्न मिल्दैन, इथिकल कुरा पनि हामीले गरेका छौँ योभन्दा अगाडि च्याप्टरमा चाहिँ। तपाईँको लाइफमा तपाईँले गरेको एजुकेसन, नलेज, एक्सपिरियन्स जे एक्सपोजर ल्याउनु भएको छ त्यो सबै एलाइन विथ the के हुनु पऱ्यो त जब रिक्वायरमेन्टसँग हुनु पऱ्यो। अब जान्छु म सेकेन्डमा। सेकेन्ड वान छ responding to or anticipating needs. Responding to or anticipating the needs भन्ने कुरा गर्छौँ हामीहरूले। सेकेन्ड पोर्सन छ अन the topic हामीहरूको why right application लेटरमा चाहिँ यो कुरा आउनु पर्यो है त। You can write a solicited application if employer are actively announce. अब सोलिसाइटेड एप्लिकेसन भन्ने कुरा हामीलाई थाहा छ नि है, थाहा छ? सोलिसाइटेड एप्लिकेसन भनेको थाहा छ कि थाहा छैन? थाहा छ, हामी सबैलाई थाहा छ। सोलिसाइटेड एप्लिकेसन भनेको योभन्दा अगाडिको च्याप्टरमा हामीले पढेको पनि छौँ। सोलिसाइटेड एप्लिकेसन भनेको चाहिँ कुनै कम्पनीले चाहिँ भ्याकेन्सी निकालिसक्छ, जब डिस्क्रिप्सन दिन्छ भनेपछि त्यति बेला हामी कसरी लेख्छौँ त? कसरी लेख्छौँ त? त्यहाँ के के रिक्वायरमेन्टहरू, के के स्किल मागेको छ त, कुन क्वालिफिकेसन मागेको छ त, के गर्नुपर्छ, के त्यहाँको जब डिस्क्रिप्सन र जब रिक्वायरमेन्ट के हो, त्यसलाई हेरेर हामीसँग भएको एजुकेसनको कुरा होला, नलेजको कुरा होला, एक्सपिरियन्सलाई चाहिँ बेस्ट लाइन हुने गरेर हामीले जब जब एप्लिकेसन रेडी गर्छौँ नि, त्यस्तो खालको जब एप्लिकेसनलाई भन्छौँ हामीहरूले सोलिसाइटेड एप्लिकेसन भन्छौँ है त। As per the requirement of the organization हामीसँग के के छ कुराहरू, त्यो कुरा राखेर चाहिँ यदि एप्लिकेसन रेडी गर्छौँ भनेपछि सोलिसाइटेड एप्लिकेसन हो। If the employer, त्यो भनेको यहाँ पनि लेखिदिएको छु मैले, अलिकति चाहिँ लेखिदिएको छु, that is you can write a solicited application letter if the employer have actively announce the vacancy, होइन। Alternatively you can write a unsolicited application. अब यो भनेको के हो भन्दाखेरि चाहिँ प्रोएक्टिभ भएर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनले भ्याकेन्सी निकालिरहेको हुँदैन, तर कहिलेकाहीँ चाहिँ उनीहरूलाई चाहिँ काम चाहिँ चलिरहेको हुन्छ तर भ्याकेन्सी पनि निकालेको छैन, तर मान्छे भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने भएको हुनसक्छ, केस त त्यस्तो पनि हुनसक्छ नि होइन। त्यस्तो बेलामा चाहिँ हामी प्रोएक्टिभ भएर चाहिँ हामीहरूले कम्पनीको फिलोसफी, कम्पनीको नर्म्स बुझेर चाहिँ हामीलाई चाहिँ मसँग यस्तो यस्तो स्किल छ, तपाईँलाई यदि चाहिन्छ आफूले एप्रोच गर्छौँ भनेपछि चाहिँ त्यो नन सोलिसाइटेड एप्लिकेसन भइहाल्यो। अब यो हामीहरूले चाहिँ कलेजहरूतिर जस्तै तपाईँहरू अब भोलिको दिनमा चाहिँ टिचिङ लाइनमा जान खोज्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ मैले हिजो पनि कुरा गरेको थिएँ, that is vacancy त निकालेको छैन तर तपाईँले प्लस टूको एकाउन्ट पढाउन सक्नुहुन्छ अथवा स्ट्याट पढाउन सक्नुहुन्छ भनेपछि सर म यस्तो यस्तो मेरो चाहिँ यस्तो मैले मास्टर्स गरेको यति मेरो फर्स्ट डिभिजन अथवा डिस्टिङसन यति आएको छ, इफ तपाईँको अर्गनाइजेसनलाई चाहिँ कलेजलाई चाहिँ मान्छे चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म यति वर्षको एक्सपिरियन्स, मैले यति स्टुडेन्ट पढाएको थिएँ भनेर राख्न सक्नुहुन्छ। अथवा त्यस्तै खालको कुनै प्रोजेक्टमा आइएनजिओ एनजिओमा पनि तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। एज अ भोलिन्टियर मैले यहाँ काम गरेको थिएँ होइन, यसरी चाहिँ मैले चाहिँ मसँग यति नलेज छ, एक्सपिरियन्स छ भन्ने हिसाबले चाहिँ तपाईँले नन सोलिसाइटेड एप्लिकेसनहरू पनि राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ प्रोएक्टिभ तरिकाले चाहिँ अर्गनाइजेसनलाई चाहिँ आफ्नो के गर्नु त रेज्युमीहरू बाँड्नु। Responding to or anticipating needs भन्ने कुरा चाहिँ यो कुरालाई पनि हामीले नजर राख्नुपर्छ। अर्को छ applying the AIDA approach. AIDA एप्रोचको कुरा हामीले हिजो पनि गरेका थियौँ, आज पनि आउँछ, यो कुराहरू रिपिट हुन्छ। के हो एआइडिए एप्रोच भनेको भन्नुहोस् त? एप्लिकेसन लेख्दाखेरि चाहिँ जहिले पनि के हुनु पर्यो त, त्यो एप्लिकेसन पढ्दाखेरि चाहिँ कसको लागि लेखेको हो? रिडर्सको लागि लेखेको, यो केसमा होला इम्प्लोयरको लागि लेखेको। त्यो एप्लिकेसन पढ्दाखेरि के हुनु पर्यो भन्दाखेरि चाहिँ के हुनु पर्यो त, एआइडिए हुनु पर्यो। That is A means attention grabbing खालको लेटर हुनु पर्यो। एक लाइन पढ्न बित्तिकै तपाईँलाई अझ अरू पढौँ पढौँ लाग्ने खालको हुनु पर्यो, अटेन्सन सिक गर्ने खालको हुनु पर्यो। अर्को के हुनु पर्यो, पढ्दै गएपछि त्यसमा इन्ट्रेस्ट जागोस् र के रहेछ त्यसपछि भन्ने कुरा, that is AI, इन्ट्रेस्टको कुराहरू आउँछ। त्यसपछि डी, डिजायरको कुराहरू आउँछ, ए एक्सनको कुरा आउँछ। यो कुराहरू चाहिँ हामीहरूले एआइडी एप्रोच चाहिँ लिनुपर्छ है त। एआइडी एप्रोच लिनुपर्छ। यहाँ थोरै फिगरमा देखाउन खोज्छु, त्यो माथि पनि लेखेको छु चाहिँ। एआइडी भनेको attention plus interest and desire plus action हुनुपर्छ। अनि त्यो केमा हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो लेटरमा हुनुपर्छ। यो कुरा पढ्दाखेरि तपाईँले लेखेर मैले चाहिँ अटेन्सनवाला लेखेको छु भनेर भएन, पढ्ने मान्छेलाई चाहिँ हुनु पर्यो। तपाईँले जसको लागि लेखिदिनुहुन्छ उहाँलाई अटेन्सन छ कि छैन, त्यो कुरामा अटेन्सन ग्राबिङ छ कि छैन, पढ्दाखेरि मजा आइरहेको छैन, पढ्न अगाडि कुरा पढ्न मजा आइरहेको छ कि छैन, होइन, र मोटिभेटिङ एक्सनहरू छ कि छैन भन्ने कुरा हो। Strategy to convey employer of the applicant बेनिफिटको कुराहरू आउला। Opening the paragraph securing employer focus होइन, ओपनिङ प्याराग्राफमै हामीले चाहिँ इम्प्लोयरको चाहिँ ध्यान तान्न सक्यौँ भने, फोकस तान्न सक्यौँ भने त्यो बेटर हो। Middle section must be conveying and detail. Second पार्टमा चाहिँ पर्सुएसिभ अथवा कन्भिन्सिङ खालको कुराहरू र अलिक डिटेलमा चाहिँ अर्गनाइजेसनसँग लिङ्क जुन पोजिसनको लागि छ त्यो लिङ्क र एक्सपोजरको कुराहरू हामीले गर्न सक्छौँ। फाइनल प्रम्प्ट पोजिटिभ रिडर एक्सनहरू राख्न सक्छौँ होइन। नेक्स्ट टाइम हामीहरू चाहिँ मिटिङको लागि मिटिङमा बसेर चाहिँ अझ फर्दर अगाडि कसरी कुरा गर्न सकिन्छ यस्तो कुराहरू जुन हामीहरूले फर्मेटमा हेरेका थियौँ। ओके, सेकेन्ड फर्स्ट हाम्रो भयो है। फर्स्ट के भयो भन्दाखेरि चाहिँ पर्पज अफ राइटिङ अ लेटरमा चाहिँ फर्स्ट के थियो त हामीहरूको why write a application letter भन्ने थियो। यसमा म सेकेन्ड पोइन्टमा जाँदैछु है त। That is follow up after submitting the resume. अब यो चाहिँ हेरौँ है त। Following up after submitting the resume. Following after submitting your resume is a vital continuation of your application process. It provides the employer an opportunity to evaluate your communication skill and professionalism. अब कतिपय अर्गनाइजेसनले चाहिँ नगर्नु पनि भनेको हुन्छ होइन, टेलिफोन तपाईँहरूले चाहिँ इन्क्वायरी नगर्नु होला भनेर कतिपयहरूले लेखेको हुन्छ, अथवा फलोअप नगर्नु होला हामी आफैले गर्छौँ भनेर पनि लेखेको हुन्छ। त्यस्तो अवस्थामा त गर्नु भएन। तर कतिपय अर्गनाइजेसनले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ कतिको सिरियसनेस छ त इम्प्लोयरमा, कतिको त्यो हङ्गर छ त जागिरको लागि, त्यो पनि चेक गर्न खोज्छन् कि। त्यसैले चाहिँ केही समयसम्म चाहिँ केही पनि नभनेर पनि बसिदिन्छन् उनीहरू, 15 डेज 20 डेज बसिदिन सक्छन्। त्यति बेला चाहिँ कसले कसले फलोअप गर्छ त, अब त्यस्तै खालको रोल पनि हुनु पऱ्यो होइन। फलोअपवाला रोल छ भने चाहिँ त अभियसली तपाईँले चाहिँ जब पाइसकेपछि मात्रै फलोअप गर्ने होइन, अगाडिदेखि त्यो त तपाईँको के हुनु पऱ्यो भन्दाखेरि जेडीसँग म्याच गर्ने खालको तपाईँको बिहेभियर छ कि छैन भन्ने चेक गर्नलाई पनि कतिपय सिचुएसनमा चाहिँ हामी इन्टेन्सनली के गरिदिन्छौँ भन्दाखेरि चाहिँ केही एन्सर नदिएर बसिदिन सक्छौँ। भनेपछि हामी फलोअप गर्छौँ कि गर्दैन, कतिले गर्छ होला कतिले गर्दैन होला। यहाँ सुन्नु है त। Following up after submitting the resume. Following up after submitting the resume is a vital continuation of your application process. तपाईँले रेज्युमी सबमिट गर्नुभयो, सक्यो, तपाईँको ड्युटी सक्यो भन्ने होइन, त्यसपछि पनि अरू धेरै काम बाँकी छ। It provide the employer opportunity. र यस्तो अवस्थामा चाहिँ एज अ इम्प्लोयर मैले के हेर्न खोज्छु भन्दाखेरि तपाईँको कम्युनिकेसन स्किल यहाँसम्म मात्रै, रेज्युमी ड्रप गर्नसम्म मात्रै हो कि योभन्दा फर्दर तपाईँ जानुहुन्छ भन्ने कुरा पनि हामीले इभ्यालुएट गर्न सक्छौँ। Evaluate your communication and professionalism. Key point to maintain in mind when follow the instruction and be patient. Always adhere strict to any instruction provided to in the job announcement. Be patient and wait for few weeks before following up to give the employer time to review the application. धेरै जस्तो कुराहरू त त्यहाँ तपाईँले चाहिँ एप्लिकेसन भर्दाखेरि नै तपाईँको त्यहाँ लेखिएकै हुन्छ है त, मजाले लेखिएको हुन्छ। तपाईँले चाहिँ कल गरेर चाहिँ इन्क्वायरी नगर्नु होला अथवा तपाईँले चाहिँ एटलिस्ट यति टाइम चाहिँ होल्ड गर्नु होला भनेर चाहिँ लेखेको हुन्छ। के इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सन चाहिँ अब अर्गनाइजेसन अनुसार फरक फरक हुनसक्छ। त्यो अर्गनाइजेसनले दिएको इन्स्ट्रक्सनहरू चाहिँ फलो गर्ने। यसले एउटा कुरा के सो गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अटेन्सन टु डिटेल छ कि छैन, जुन हामीहरूले चाहिँ कभर पेजमा बनाउँदाखेरि लेखेका थियौँ नि हामी, we have attention to detail होइन, ह्यान्डलिङ the pressure जस्ता कुराहरू लेखेका थियौँ। त्यो पेसेन्स छ कि छैन तपाईँले 15 दिन 20 दिन 1 महिना 2 महिना तपाईँले चाहिँ त्यो विदाउट कम्युनिकेसन तपाईँले चाहिँ पेसेन्स भएर बस्न सक्नुहुन्छ कि हुन्न, अथवा यति समयपछि चाहिँ गर्नुहोस् भनेको बेलामा गर्नुहुन्छ कि हुन्न भन्ने कुरा दुइटै। Be creative and professionalism when following up. Consider a creative and professional approach such as asking an indirect question about the status of hiring process. Indirectly सोध्न सक्छौँ हामीहरूले। Include a cover letter to maintain professionalism. We always pair your cover letter with your resume when submitting or following up है त। यो कुरा हामीहरूले अगाडिदेखि नै गर्दै आएको छौँ। कभर लेटर र रेज्युमीको कुरा चाहिँ सँगसँगै दिनु पर्यो। त्यो ensure a consistent and professionalism presentation है त। अब यसमा त्यो भइसकेपछि म सेकेन्ड टपिकमा गएँ, that is sequence of job interview. Sequence of job इन्टरभ्यूतिर गएँ है त। राइटिङको कुराहरू योभन्दा पनि अगाडिको च्याप्टरमा पनि हामीहरूले चाहिँ कन्स्ट्रक्टिङ the resume र च्याप्टर 19 र राइटिङ अ जब लेटर र एप्लिकेसन लेटरमा धेरै कुरा आइसकेको छ। थोरै इन्टरभ्यूको कुरा पनि गरौँ। सिक्वेन्स अफ जब इन्टरभ्यूको कुरा छ।
Job interview are structured process where employer and prospective employee exchange question and information. After हामीहरूले चाहिँ जब एप्लिकेसनको थ्रुबाट आफूलाई चाहिँ के त भ्यालुएबल क्यान्डिडेट अथवा चाहिँ राइट क्यान्डिडेट भन्ने कुरा प्रुभ गरिसकेपछि त्यतिमा मात्रै कुरा सकिँदैन। त्यसपछि चाहिँ एक लेभलको के हुन्छ भन्दाखेरि चाहिँ फेस टु फेस इन्टरभ्यू हुन्छ, एक्चुअल मिटिङ हुन्छ। त्यो मिटिङबाट चाहिँ त्यहाँ भनिएका कुराहरू चाहिँ एक्चुअली तपाईँले त्यो डिजर्भ गर्नुहुन्छ कि हुन्न, तपाईँको त्यो स्पिकिङ स्किलहरूदेखि लिएर तपाईँको लजिकको कुराहरूदेखि लिएर तपाईँको त्यो वर्क प्रतिको तपाईँको चाहिँ त्यो लेभलको नलेज छ कि छैन भन्ने कुरा त लेखेर मात्रै त भएन। त्यो कुरालाई एक्चुअली हामीहरू के गर्छौँ त? चेक गर्छौँ। Interview is just the examination हो, होइन? तपाईँले भरे लेखेको कुराहरू चाहिँ साँच्चैको हो कि होइन भन्ने कुरा पनि त इक्जामिन त गर्नु पऱ्यो। न त सबैले मिठो मिठो कुराहरू छ, म त 5 वर्षको एक्सपिरियन्स, म 10 वर्षको एक्सपिरियन्स भनिदिनुहुन्छ। अब टिचिङ लाइनमा हो भनेपछि चाहिँ हामीले क्लास लिनुपर्ने हुन्छ, दुई तिनवटा क्लास लिनुपर्ने हुन्छ, त्यहाँ धेरै कुराहरू हामीले हेर्छौँ, होइन? तर कर्पोरेट फिल्डमा जानुहुन्छ भनेपछि तपाईँहरूको चाहिँ दुईजना तिनजना एक्सपर्ट बस्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन गर्नुहुन्छ। कसैको चाहिँ कम्युनिकेसन स्किल चेक गर्ने होला, तपाईँको कसैको चाहिँ काम फेरि तपाईँको कन्फिडेन्स लेभल चेक गर्ने होला, बोल्दाखेरि कन्फिडेन्स छ कि छैन, अथवा कुनै प्रब्लम सल्भ गर्दाखेरि कन्फिडेन्स छ कि छैन। जो मान्छे अलरेडी एक्सपिरियन्स छ उसले चाहिँ इजिली गर्न सक्छ त्यो कुराहरू चाहिँ। त्यो ब्रेकडाउन गर्छौँ हामीहरूले, त्यो प्रोसेस छ। Job interview are structure process. Job interviews are the structure process where employer and the prospective employee exchange question and information. अब यो वान साइडेड हुन्छ भन्ने जरुरी छैन। हामीहरूले एज अ इम्प्लोइले पनि केही कुराहरू अर्गनाइजेसनको रुल एन्ड रेगुलेसनको कुराहरू होला, होइन, बेनिफिटको कुराहरू एक्सचेन्ज हुन्छ, वर्क लोडको कुराहरूदेखि लिएर वर्क डिस्क्रिप्सनको कुराहरूमा चाहिँ डिटेलली टु वे कम्युनिकेसन हुन्छ। तर फर्स्ट लेभलमा चाहिँ अब इम्प्लोयरकै साइडबाट हुने भयो। This sequence typically involve the multi stage आइहाल्यो त्यो कुरा। Always allowing the candidate to demonstrate their qualification and suitability for the role है त। अब डेमोन्स्ट्रेट क्वालिफिकेसन वाइज पनि तपाईँ गुड हुन जरुरी छ, तर सँगसँगै तपाईँको चाहिँ सुटेबिलिटी फर the role. एउटा मान्छे छ क्वालिफाइड छ तर बोल्ने अलिकति तरिका भइरहेको छैन, बोल्दाखेरि त करेक्ट नै बोलिरहेको छ तर मिठो सुनिरहेको छैन, होइन? जुन कर्टेसी छ त्यो कर्टेसी मेन्टेन भइरहेको छैन भनेपछि पनि मैले धेरै ठाउँमा भनेको छु, it's not about the qualification, it's about the your, होइन, तपाईँको चाहिँ कर्टेसी तपाईँले मेन्टेन गर्नुहुन्छ कि हुन्न, किनभने कर्टेसी भन्ने कुराले चाहिँ धेरै ठाउँमा तपाईँको चाहिँ अपर्च्युनिटीहरू चाहिँ क्रिएट गरिदिन्छ। नबिगार्ला तर ढोका ओपन गर्ने कुरा भनेको चाहिँ तपाईँको कर्टेसीले नै हो। Below is the breakdown of the main areas in the interview process छ। The first छ typical sequence of the interview छ, त्यसपछि common types of interview, interview media, र हामी एक एक गरेर पढ्छौँ यो। What they expect from you भन्ने कुरा छ, pre employment testing and background check भन्ने कुराहरू छ। यो पाँचवटा फेजमा चाहिँ हामीहरूले चाहिँ सिक्वेन्स अफ जब इन्टरभ्यूलाई चाहिँ ब्रेक गर्न सक्छौँ। इन्टरभ्यू मिटिङ हो सक्यो भन्ने हुँदैन, यसको पाँचवटा फेज हुन्छ। हामीलाई लाग्न सक्छ एउटा मात्रै छ, आज मिटिङ गरेँ 15 मिनटको मिटिङ हो सक्यो भन्ने हुन लाग्न सक्छ, होइन। There are 5 major category, होइन, जुन कुराहरू चाहिँ हामीहरूले एनालाइज गरिरहेका हुन्छौँ। The first छ टिपिकल सिक्वेन्स अफ the इन्टरभ्यूको कुरा गरौँ। The interview sequence provides a candidate with the opportunity to stand out by showcasing how their skill and attributes align to the company needs. यो चाहिँ बेसिकली धेरै जस्तो कुराहरू चाहिँ सोकेसिङ your skill, जुन कुरा तपाईँले रेज्युममा लेख्नु भएको छ र कभर लेटरमा तपाईँले चाहिँ प्रमिस गर्नु भएको छ, त्यो अब फेस टु फेस बसेर कुरा गर्दाखेरि चाहिँ त्यो रिफ्लेक्ट हुन्छ, त्यो कुराहरू रिफ्लेक्ट हुन्छ है त। The interview sequence provide the candidate with the opportunity to stand out by showcasing how their skill and attribute align to the company needs. It often involves multi-stage. Each stage helps to determine, okay, whether the candidate secure the position. The final decision hinges on how well the candidate demonstrate their fit for the role and company. हेरौँ the common types of interview कस्तो कस्तो हुनसक्छ। स्ट्रक्चर्ड इन्टरभ्यू हुनसक्छ एउटा, अनस्ट्रक्चर्ड इन्टरभ्यू हुनसक्छ है त। एउटा स्ट्रक्चर्ड इन्टरभ्यू हुनसक्छ, एउटा अनस्ट्रक्चर्ड इन्टरभ्यू हुनसक्छ। अब स्ट्रक्चर इन्टरभ्यू भनेको के हो त? स्ट्रक्चर इन्टरभ्यू भनेको के होला? अलरेडी त्यहाँ के छ त? क्वेसन प्रिन्ट गरिएकै छ। जुन क्वेसन त्यहाँ प्रिन्ट गरिएको छ त्यो क्वेसन हामी फटाफट सोध्छौँ, त्यसको एन्सर हामीलाई चाहिन्छ। The interview can be conducted in various format depending upon the employee preference. The types of interview includes structured versus unstructured interview. Structured interview, a set of series of questions is asked to all the candidate, making it easier for interview to compare the response. Okay, ठिक छ। अलरेडी त्यहाँ प्रिन्ट भएको छ, पाँचवटा क्वेसन प्रिन्ट भएको छ। रिगार्डिङ your जब होला, तपाईँको मेन्टल प्रोसेस कसरी तपाईँले सोच्नुहुन्छ, तपाईँको बिहेभियरको कुराहरूलाई चाहिँ लिङ्क गर्ने गरेर चाहिँ क्वेसनहरू सोधिन्छ। क्वेसनमा त्यो कुरा देखिँदैन, तर तपाईँको एन्सरमा चाहिँ त्यो कुरा देखिन्छ है त।
तपाईँले त्यसलाई कसरी चाहिँ सल्भ गर्नुहुन्छ, प्रब्लम छ भनेपछि प्रब्लम छ भने त्यसलाई कसरी सल्भ गर्नुहुन्छ, सिचुएसन छ भने त्यसलाई कसरी सल्भ गर्नुहुन्छ भन्ने कुरामा चाहिँ कुन तरिकाले तपाईँले एन्सर दिनुहुन्छ भन्ने कुराले चाहिँ फरक पार्छ। किनभने चाहिँ क्वेसन सबैलाई सेम छ, एन्सर सबैको के हुनेवाला छ त डिफ्रेन्ट डिफ्रेन्ट हुनेवाला छ। किनभने चाहिँ यो त सिलेबस त होइन, आफूलाई जे थाहा छ त्यही कुरा मान्छेले भन्ने हो। भनेपछि क्वेसन सेम भइसकेपछि चाहिँ एन्सर पनि के हुन्छ त, एन्सर के हुन्छ त, अब एन्सर जस्तो आउँछ त्यसको बेसिसमा हामीले चाहिँ कम्पेयर गर्न सक्छौँ। कसैले एक लाइन भनेर चुपचाप लाग्ला, कसै चुप्पै लागेर अब क्वेसन सोधेको प्रिपेयर छैन, होइन, प्रिपेयर नै भएको छैन। हामी 6-6 महिना लगाएर पढेर त इक्जाम हलमा जाँदाखेरि त सिलेबस पनि हुन्छ, त्यो हुँदाखेरि त हामीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्फ्युज हुन्छन् भनेपछि चाहिँ त्यहाँ त पढेको पनि छैनौँ, यसरी सोध्छ भनेर थाहा पनि थिएन भन्दाखेरि चाहिँ त्यहाँ मान्छेले चाहिँ त्यसको रियालिटी के हो त मान्छेको त्यो कुरा निस्किन्छ। त्यसैले चाहिँ सबैलाई त्यही क्वेसन सोद्धाखेरि चाहिँ we can easily चाहिँ सेग्रिगेट होइन, को चाहिँ अलिकति इन्टेलिजेन्ट छ र अलिकति चाहिँ राम्रो गर्न सक्छ भन्ने कुरा त्यही देखिहाल्छ है त। यसलाई चाहिँ यसको उनीहरूको चाहिँ जब, उनीहरूको प्रिभियस जब एक्सपिरियन्सले पनि हेल्प गरिरहेको होला, उनीहरूको चाहिँ एजुकेसन लेभलले पनि जज गरिरहेको फरक पार्छ होला होइन, अथवा मान्छे कतिको अपडेटेड हुन्छ भन्ने कुराले पनि फरक पार्छ। Okay, that is the set of series of the question is asked to all the candidate, making it easier for the interview to compare the response. अर्को छ अनस्ट्रक्चर्ड, अर्को छ अनस्ट्रक्चर्ड भनेर छ, more conversational and flexible and the interviewer depend question based on the candidate answer. अब यसमा चाहिँ अनस्ट्रक्चरमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति हामीहरू इन्फर्मल भइदिन्छौँ र क्वेसन चाहिँ स्टार्ट हुन्छ कहाँ हो, कता के के गर्नुभएको भन्ने हिसाबमा, र बिस्तारै चाहिँ हामी आफ्नो जुन रोल हो त्यतिर जान्छौँ। र जसरी चाहिँ हामीहरूको क्यान्डिडेटले चाहिँ रेस्पोन्स गर्दै जानुहुन्छ त्यो हिसाबले चाहिँ हामी चाहिँ क्वेसनहरू पनि सोध्दै गर्छौँ। अब त्यहाँ चाहिँ एकदमै सोफिस्टिकेटेड, एकदमै एक्सपिरियन्स क्यान्डिडेट छ भने चाहिँ त्यस्तै हिसाबले क्वेसन गरौँ हामीहरूले। अब उसले चाहिँ एन्सर दिनै सकिरहेको छैन भने चाहिँ एकदम कम्प्लेक्स क्वेसन एड गरेर पनि कामै भएन। त्यो हिसाबले चाहिँ हामीहरूले भेरियस एस्पेक्टहरू त्यहाँबाट पनि हेर्न सकिन्छ। ओके, अर्को छ एउटा छ हामीहरूको स्ट्रक्चर भर्सेस अनस्ट्रक्चरको कुरा गरेँ मैले। अर्को छ हामीहरूको प्यानल एन्ड ग्रुप इन्टरभ्यू भन्ने छ। ओके, प्यानलको कुरा गर्छु मैले। The candidate face multiple interview simultaneously, requiring them to engage with each person. Okay, अर्को छ group. Several candidate are interviewed at once, with interview observing how candidate react and behave in the group setting भन्ने कुरा छ। अब प्यानल इन्टरभ्यूमा चाहिँ सोध्ने मान्छेहरू चाहिँ बढी हुन्छन्। सोध्ने मान्छेहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ यहाँ फिगरले पनि देखाइदिएको छु। यस्तो खालको चाहिँ बन्छ हामीहरूको चाहिँ, यस्तो खालको चाहिँ बन्छ। तिनजना चाहिँ इम्प्लोयरहरू बसेर चाहिँ उनीहरूले चाहिँ ऱ्यान्डमली क्वेसनहरू जुन नर्मल सेटिङमा चाहिँ हामीहरू अर्गनाइजेसन सिलेक्सनमा चाहिँ यस्तै नै हुन्छ होइन, प्यानल इन्टरभ्यू नै हुन्छ। कुनै फाइनेन्सको मान्छे होला, कुनै मार्केटिङको मान्छे होला, कुनै एडमिनिस्ट्रेसनको मान्छे होला, उनीहरूले चाहिँ आफ्नो आफ्नो क्वेसन फटाफट सोध्छन् र क्यान्डिडेटले एन्सर दिनुपर्ने हुन्छ। ग्रुप इन्टरभ्यूमा चाहिँ हामीहरूलाई चाहिँ ग्रुप अफ पर्सनहरू चाहिँ राखिन्छ। जस्तै ब्याङ्कको तपाईँले इन्टरभ्यू दिनुभएको छ भनेपछि चाहिँ ग्रुप इन्टरभ्यू पनि हुन्छ हामीहरूको होइन। कुनै एउटा प्रब्लम ल्याएर चाहिँ इच पर्सनले कसरी चाहिँ रियाक्ट गरिरहेको छ, के भनिरहेको छ अथवा के लेखिरहेको छ भन्ने कुरा चाहिँ आउँछ है त ग्रुप इन्टरभ्यूमा चाहिँ। अर्को छ हामीहरूको behavioural situation working and stress interview भनेर छ। बिहेभियरको कुरा छ, question are focus on the past experience, behavioural interview होइन। क्वेसनहरू हामीले सोध्छौँ रिगार्डिङ the बिहेभियरको पार्टमा। Question are focus on the past experience and action to predict the future behaviour. अब यसको मुख्य उद्देश्य भनेको चाहिँ विभिन्न एस्पेक्टलाई चाहिँ मान्छेको विभिन्न एस्पेक्ट, क्वेसनले खासै मतलब राख्दैन, तर जुन एन्सर आउँछ त्यो एन्सरले चाहिँ बिहेभियरको पार्ट हामी हेर्न खोजिरहेको हुन्छौँ। सिचुएसन बेस्डमा उसले कसरी रियाक्ट गर्छ भन्ने कुरा हेर्न खोजिरहेको हुन्छौँ। वर्किङ कल्चर कस्तो छ भन्ने कुरा हेर्न खोजिरहेको हुन्छ र स्ट्रेस म्यानेज गर्न सक्छ सक्दैन भन्ने कुरा पनि हेरिरहेको हुन्छ। This is a different pattern जहाँ चाहिँ हामीहरूले इम्प्लोइ अथवा क्यान्डिडेटको चाहिँ भेरियस एस्पेक्टहरू हेर्न खोज्छौँ। That is behaviour, situation, working and stress interview. Okay, third छ हामीहरूको इन्टरभ्यू मिडियाको कुरा छ। Interview can be take place across various communication channels. अब इन्टरभ्यू मिडिया भनेको चाहिँ हामीहरूले चाहिँ अब हेड अफिस गएर त्यहाँ चाहिँ रुममा बसेर इन्टरभ्यू लिनुपर्छ भन्ने छैन। अब अहिले त डिजिटल मिडियाको कुराले गर्दाखेरि चाहिँ इन्टरभ्यू लिन चाहिँ एकदम सजिलो भएको छ। ओके, फोन इन्टरभ्यू हुनसक्छ हामीहरूको, इमेलको थ्रुबाट चाहिँ फलोअप हुनसक्छ, इन्स्ट्यान्ट मेसेजको थ्रुबाट हुनसक्छ र मोर इम्पोर्टेन्टली भिडियो कलको थ्रुबाट चाहिँ हुन्छ है त। मोर इम्पोर्टेन्टली भिडियो कलको थ्रुबाट हुनसक्छ। भर्चुअल इन्टरभ्यूहरू चाहिँ कमनली नेपालमा पनि प्र्याक्टिस गरिन्छ। हामीहरूले चाहिँ जुम, अब स्काइप बुकमा राखेको छ, त्यसरी राखिदिएको मैले। स्काइप त अहिले त हामी हुँदैन। अब यसलाई स्काइपलाई चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ के भन्छ अहिले स्काइपलाई? टिम होइन, टिम। ओके, अथवा हामीहरूले युज गरिरहेको चाहिँ गुगल मिट। यसरी चाहिँ गर्न सकिन्छ है त, र गरिरहेको पनि छौँ हामीहरूले। ओके, यो पार्ट अहिले आउँछ एकछिनमा। इन्टरभ्यू मिडियामा चाहिँ हामीहरूको यही नै छ। ओके, यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। यो कुनै नयाँ कुरा होइन, तपाईँहरूलाई थाहा भएको कुरा हो। जस्ट यसलाई चाहिँ लेख्दाखेरि चाहिँ भनेको बेलामा लेख्न सक्नु पर्यो। थाहा भएको कुरा कहिलेकाहीँ थाहा भएको कुरा पनि लेख्न सकिँदैन होइन, कहाँबाट लेख्ने भन्ने कुरा हो, अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ। What they expect from the you? Employer expect candidate to align their qualification with the requirement outlined in the job description, the key factor they are looking for. Okay, कुनै पनि एउटा इम्प्लोयरले चाहिँ एउटा इम्प्लोइ किन हायर गर्छ होला त भन्नुहोस् त? अफिसमा कुनै काम छ, त्यो काम चाहिँ राम्रोसँग पर्फर्म गर्न सकोस् भन्ने हिसाबले हो। र सबै मान्छे, हामीले जतिजना मान्छेलाई इन्टरभ्यू लियौँ भने पनि कोही पनि मान्छे चाहिँ 100% पर्फेक्ट चाहिँ हुँदैन। कतिपय कुराहरू चाहिँ कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। तर हाम्रो उद्देश्य के रहन्छ भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ एप्रोक्सिमेट चाहिँ त्यो कामप्रतिको नजिकको मान्छेलाई चाहिँ ल्याउँ भन्ने हुन्छ है त। त्यो कामप्रतिको चाहिँ नजिकको मान्छेलाई ल्याउँ भन्ने हुन्छ। किन अर्गनाइजेसन पछि पछि नै के हुन्छ, कामको वर्किङ स्टाइल नै के हुन्छ त फरक फरक हुन्छ। र बेसिक कुराहरू त नर्म्सहरू त होला, सेम होला, 10 बजी जानु पर्ला, कस्टमरसँग कुरा गर्नुपर्ने होला होइन, इन्भोइसहरू जेनेरेट गर्नुपर्ने होला, टाइपिङ गर्नुपर्ने होला। धेरै जस्तो हाम्रो त सेल्स इन्भोइस त्यही इन्ट्रीकै कामहरू त हुन्छ नि, काम गरेर त्यही नै हो। तर how we do होइन, त्यहाँ भएको चाहिँ इआरपीहरू कस्तो खालको छ, के अरे पावर सेयरिङ अथवा रिपोर्ट सेयरिङको कुराहरू कस्तो छ, अर्गनाइजेसनको पोलिटिक्स के छ, अर्गनाइजेसनको स्ट्रक्चर के छ, अर्गनाइजेसनको फिजिकल इन्भाइरोमेन्ट के छ भन्ने कुराले फरक पार्छ। भनेपछि तपाईँले एउटा ठाउँमा काम गर्नुभयो, संसारभरि त्यसरी नै काम हुन्छ भन्ने छैन। त्यही काम त्यही पोजिसनको पनि काम गर्ने तरिका के हुन्छ, फरक हुनसक्छ र डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट एप्रोचले चाहिँ काम गर्नुपर्ने हुनसक्छ। ओके, त्यस्तो अवस्थामा चाहिँ इम्प्लोयरले के सोध्छन्, इम्प्लोयरको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीहरूले चाहिँ जेडी क्रिएट गरेका छौँ, जुन पोजिसन क्रिएट गरेका छौँ, त्यसको लागि सबैभन्दा बेस्ट सुइटेबल क्यान्डिडेट चाहिँ आओस्, सो that हामीहरू चाहिँ त्यो काममा लागिराख्नु परोस्, उसले चाहिँ हामीलाई रिपिटेडली क्वेसन नगरोस्, आफै सबै कुरा ह्यान्डल गर्न सकोस् भन्ने खालको हुन्छ। अब यसलाई तिनवटा कुरामा चाहिँ हामीले डिभाइड गरेका हुन्छौँ। एउटा छ तपाईँको चाहिँ एकाडेमिक एन्ड प्रोफेसनल क्वालिफिकेसनको कुराहरू छ। एउटा छ तपाईँको चाहिँ एकाडेमिक एन्ड प्रोफेसनल क्वालिफिकेसन कुरा छ, क्यान्डिडेट एजुकेसन, वर्क एक्सपिरियन्स र स्पेसलाइज केमा गरेको त, उसले गरेको चाहिँ कुन सब्जेक्ट पढेको छ। तपाईँ अहिले मास्टर्स पढ्दै हुनुहुन्छ, म्यानेजमेन्ट हो त, अभियसली म्यानेजमेन्ट रिलेटेड जब आयो भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ अभियसली म्यानेजमेन्टको स्टुडेन्ट लाउँछ, इन्जिनियरलाई ल्याएर त दिँदैन, एउटा कविलाई ल्याएर त तपाईँ राख्न खोज्दैन होला उसले होइन। भनिसकेपछि फर्स्ट प्रायोरिटी त तपाईँहरू हुन्छ। तर त्यही के एजुकेसनले मात्रै पुग्छ त पुग्दैन। तपाईँले पास्टमा के काम गर्नु भएको छ भनेपछि चाहिँ त्यसले बेनिफिट देला, अथवा तपाईँलाई कुनै स्किल, जस्तै तपाईँलाई चाहिँ इआरपी चलाउन आउनुपर्ने, जस्तै फ्याक्ट चलाउन आउनुपर्ने, अथवा तपाईँलाई चाहिँ ट्याली चलाउन आउनुपर्ने भनेपछि त्यो स्पेसलाइज स्किल्स तपाईँलाई थाहा कि थाहा छैन। स्पेसलाइज स्किल एउटा मात्रै नभएर तपाईँलाई एक्सेल चलाउन आउँछ कि आउँदैन। एक्सेल भनेको अब त्यहाँ चाहिँ जोड घटाउ गर्ने त्यो मात्रै होइन, एक्सेल भनेको एकदम डिपमा जानुपर्ने हुन्छ। एक्सेलमा तपाईँहरूलाई चाहिँ पाइभोट टेबलहरूको चाहिँ फङ्सनहरू राम्रोसँग युज गर्न आउँछ कि आउँदैन, तपाईँलाई चाहिँ भिलुपको फङ्सनहरू युज गर्न आउँछ कि आउँदैन, कन्डिसनल फर्मेटिङहरू युज गर्न आउँछ, स्लाइसहरू युज गर्न आउँछ कि आउँदैन, एउटा एडभान्स रिपोर्ट बनाउन सक्नुहुन्छ कि हुन्न तपाईँहरूले चाहिँ होइन। कम्पनीको एक वर्षको डेटालाई चाहिँ प्रेजेन्टेबल फर्ममा त बनाउन सक्नुहुन्छ कि हुन्न, यही त हो नि काम गर्ने अर्गनाइजेसनमा। यो सक्नुहुन्छ कि हुन्न तपाईँले? सक्नुहुन्न भने चाहिँ म्यानेजमेन्ट पढेको के काम? एजुकेसन सँगसँगै त काम पनि सिक्नु पऱ्यो नि त। एजुकेसन सँगसँगै एजुकेसन भनेको के हो, किताबको कुरा मात्रै रटेर भयो भएन नि। एजुकेसनले त हामीलाई त बाटो देखाउने हो। त्यो सँगसँगै एजुकेसन सँगसँगै त्यो एजुकेसनले चाहिने कुराहरू स्किल सिक्नु परेन, स्किल त सिक्नु पर्ने नि, पऱ्यो नि होइन। जे पढिरहेको छ त्यसको त स्किल त केही न केही स्किलसँग त बेस्ट हुन्छ, त्यो सिक्नु पऱ्यो। रिपोर्ट रिसर्च पढिरहेको हुन्छ, रिपोर्ट राइटिङ गरिरहेको हुन्छ, रिपोर्ट राइटिङ किनिरहेको हुन्छ फेरि यतातिरबाट, त्यो के अर्थ भयो? त्यो सिकेको त के अर्थै भएन। ल अर्को छ, फेरि पढिरहेको छौँ हामीहरू, के पढिरहेको छौँ त? एमबिएस पढिरहेको छौँ। के हो एमबिएस भनेको? मस्त खाना बस्ने सुत्ने हो होइन नि। एमबिएस भनेको मास्टर अफ बिजनेस स्टडिज हो। बिजनेस गरिरहेछौँ, बिजनेस कसरी गर्ने भनेर सिकिरहेछौँ, यता फेरि जब खोजिरहेछौँ, कुरै मिल्दैन फेरि। ल पर्सनल ब्याकग्राउन्ड एन्ड एटिट्युडको कुराहरू छ होइन। जुन क्वालिफिकेसन हामीहरूले चाहिँ इनबिल्ड गरिरहेछौँ, जुन एक्सपिरियन्स चाहिँ हामीहरूले लिइरहेको छौँ, त्यसकै थ्रुबाट आउने कन्फिडेन्स, एटिट्युड भन्ने कुराहरू त त्यसपछि आउने। तपाईँसँग केही चिज छ तब त एटिट्युड आउँछ नि। एटिट्युड भनेको पोजिटिभ एटिट्युड भनेको फेरि उता नबोलेर हिँडिदिने हो त्यो एटिट्युड होइन नि। फेरि एटिट्युड भनेको तपाईँको चाहिँ औरा भन्छ क्या, तपाईँको चाहिँ तपाईँले चाहिँ अरूलाई त्यो एटिट्युड भन्ने कुरा त पोजिटिभ पनि हुनसक्छ है त, त्यो नेगेटिभ मात्रै हुन्छ भन्ने छैन। How candidate present themself, that is attitude होइन। There attitude के हुन्छ त, ओभरअल उनीहरूको स्टाइल के छ त, during the interview can significantly impact their chance. कोही मान्छे आउने बित्तिकै एकदम पोजिटिभ भाइब्स आउँछ नि, उनीहरूको बोल्ने कुरा गर्ने तरिकाले चाहिँ यो मान्छे खत्रै छ है भन्ने आउँछ नि, कि उसले भने हुन्छ र म खत्रै छु भने हुन्छ हुन्न नि, उनीहरूको कुरा गर्ने तरिका, that is the attitude होइन, उनीहरूको पर्सनालिटी भन्ने कुरा। अर्को छ pre employment testing and background चेकको कुराहरू छ। Employer may use various assessment and check. अब यो फाइनल कुरा जुन चाहिँ हामीले चाहिँ यो मान्छेलाई राख्ने त भन्यौँ, मिठो कुरा पनि गरेछ, खतरा छ, बोल्नु पनि खत्रै बोल्छ, तर के सबै मिठो बोल्ने मान्छे राम्रो हुन्छ भन्ने पनि छैन होइन। उनीहरूको के छ त पास्ट हिस्ट्री, केही क्राइमहरू गरेर पो आएको छ कि होइन, कम्पनी उता डुबाएर पो आएको छ कि। राम्रो मान्छेले नराम्रो काम गर्छ भन्ने छैन नि होइन, राम्रो मान्छेले गर्ने हो भने, स्किल मान्छेले त गर्ने हो भने बिगार्ने, अरूलाई घुमाउन सक्ने भनेकै राम्रो के भने स्किल मान्छेले हो। सोझोले त कहिले पनि घुमाउन सक्दैन नि अरूलाई, थपाइहालिन्छ नि होइन। त्यो ओभर स्मार्टले त गर्ने हो नि, स्मार्ट एकदम स्मार्ट मान्छेले चाहिँ गर्ने हो बिगार्ने, सबै यताउता स्क्याम गर्ने भनेको सबै स्मार्ट मान्छेले हो। त्यसैले चाहिँ स्मार्ट छ भन्दैमा हायर गरिहाल्ने होइन, चेक गर्नुपर्छ उनीहरूको ब्याकग्राउन्ड, उनीहरूले नै हो जे गर्ने उनीहरूले गर्छ। Employer use various assessment and check to evaluate the candidate qualification, personality and overall sustainability for the role. This may include integrity टेस्टको कुराहरू छ, इथिकल भ्यालुज र बिहेभियरको कुराहरू हुनसक्छ, जस्तै पास्ट अर्गनाइजेसनमा चाहिँ अब डाइरेक्टरसँग झगडा गरेको छ उसले होइन, एब्सेन्टिजम धेरै बसेको छ, त्यो कुराहरू आउन सक्ला। कलिग्सहरूको के छ रिलेसन राम्रो थिएन होला, पर्सनालिटी टेस्ट कुरा पनि गर्न सक्छौँ। To gauge the candidate character and the first impression, अब यो त थाहा पाइहालिन्छ। त्यो कग्निटिभ टेस्ट पनि गर्न सकिन्छ। कग्निटिभ टेस्ट भनेको चाहिँ उनीहरूको इन्टेलेक्चुअल कुराहरू त र प्रब्लम सोल्भिङ स्किलहरू त हामीले मिटिङमै गरिसक्छौँ। जब नलेज स्किलको पनि त्यही अगाडि नै गर्न सकिन्छ। सब्सटेन्स टेस्टको छ, यो पनि गर्न सकिन्छ। ब्याकग्राउन्ड चेक चाहिँ गर्नुपर्ने हुन्छ है, to verify the candidate personal professional history, ensuring accuracy and सस्टेनेबिलिटीको कुराहरू छ। ब्याकग्राउन्ड चेक, क्रिमिनल रेकर्डहरू त छ कि छैन होइन, लास्ट अर्गनाइजेसनमा चाहिँ हेरासमेन्टको केसमा बाहिर निस्केको थियो अथवा चोरीको केसमा बाहिर निस्केको थियो अथवा केही अर्गनाइजेसन कोलाटरल ड्यामेज गरेर बाहिर निस्केको थियो, यस्तो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। नेक्स्ट टपिक चाहिँ हामीहरूको types of post interview follow-up message. अब अघि मैले कुरा गरेको थिएँ, हामीले चाहिँ जब रेज्युमे दिइसकेपछि पनि केही समय चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। एटलिस्ट उनीहरूले चाहिँ कन्भे गरेको हुन्छ मेसेजहरू चाहिँ एउटा सर्टेन पोइन्टसम्म चाहिँ हामी कुर्छौँ, त्यसपछि पनि भएन भने चाहिँ के गर्ने त? Types of post interview follow-up message, अब यो चाहिँ हेरौँ है त। The following up the job interview essential step that show your interest, determination and professionalism. Okay, meeting भइसकेपछि चाहिँ केही समयपछि चाहिँ रिस्पोन्स आएन भनेपछि चाहिँ हामीले चाहिँ आफै के गर्नुपर्ने हुन्छ भन्दाखेरि मिटिङसम्म बोलाइसकेको मान्छेलाई चाहिँ अब चाहिँ हामीहरूले चाहिँ फलोअप गर्न सक्छौँ। अगाडि चाहिँ हामीलाई गाह्रो थियो, अहिले चाहिँ के गर्न सक्छौँ भने हामी मजाले फलोअप गर्न सक्छौँ। It also provide the additional opportunity to showcase your communication skill. Okay, ठिक छ। जस्तै के गर्न सक्छौँ हामीहरूले भन्दाखेरि चाहिँ first one is thank you message दिन सक्छौँ है। इन्टरभ्यू भयो केही समयपछि, एक हप्तापछि चाहिँ 3 दिनपछि, किनभने चाहिँ इन्टरभ्यू भन्ने पछि त्यसपछिको धेरै काम त बाँकी हुँदैन, त्यसपछि के दिन सक्छौँ, thank you message हामीले सेन्ड गर्न सक्छौँ। A thank you notes is a mark of the professional कोर्टेसीको कुराहरू आउँछ। Sending this message after the interview show your appreciation for the interview time and reinforce your interest in the position. It serves as a gentle reminder of your interaction and leaves a positive impression होइन, सो that उनीहरूलाई थाहा, ए अँ यसलाई इन्टरभ्यू गरेको थिएँ, यसलाई बोलाउँ भन्ने हुनसक्छ। मेसेज अफ इन्क्वायरी पनि गर्न सक्छौँ हामीहरूले। If a reasonable amount of time has passed, अब thank you message पनि दियौँ तर केही एन्सर आइरहेको छैन भने चाहिँ के गर्ने? A reasonable amount of time has passed since the interview and you haven't heard back, a message of inquiry can be sent. त्यस्तो अवस्थामा के भयो त, सिलेक्सन भयो कि भएन भनेर पनि गर्न सक्छौँ हामीहरूले है त। This message check if vacancy has been filled or request on the update on the hiring decision. It show your continued interest and help you to stay informed about the status of your application है त। सरी, एउटा रिजनेबल एमाउन्ट भइसकेपछि चाहिँ अब अभियसली त्यहाँ कुनै मान्छे हायर गरे, प्रायः केसमा त अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँलाई नोटिस आइहाल्छ, तपाईँ चाहिँ इमेलमा तपाईँलाई चाहिँ सरी हामीहरूले चाहिँ भाइबल क्यान्डिडेट पायौँ भनेर आउँछ। आएन भनेपछि चाहिँ हामीले इन्क्वायरी मेसेज चाहिँ गर्नुपर्ने हुन्छ। रिक्वेस्ट फर टाइम एक्सटेन्सनको कुराहरू छ। If you are receive job offer from one company but you are still awaiting a response from other company, you may request a time extension. In this case, your message should be provide specific professional reason for needing more time to make your decision. This request should be made respectful to ensure the employer understanding your situation. Okay, दुई ठाउँ इन्टरभ्यू दिनुभएको थियो, ए भन्ने ठाउँमा काम गर्न मन लागिरहेछ, तर बीबाट के आइसक्यो, अफर लेटर आइसक्यो। अब एबाट के गर्छ थाहा छैन, के गर्ने, उसले बीले बोलाएको बोलाइछ भने चाहिँ हामीले चाहिँ अब त्यो मेरो पुरानो कम्पनीमा चाहिँ मलाई चाहिँ अलिकति समय लाग्छ होला, ह्यान्डओभरको प्रोसेस गर्न समय लाग्छ होला, एटलिस्ट मैले 15 दिन जति मलाई एडिसनल टाइम चाहिन्छ भनेर चाहिँ लेख्नु पऱ्यो। झुट त झुटै बोलायो फेरि। ल, अब मेरो चाहिँ अर्कोबाट पनि अफर आउँदैछ, तपाईँ रोक्नुहोस् है, यहाँ त्यहाँबाट अफर आएपछि म छोड्छु भन्न त मिल्यो त मिलेन नि। ल, लेटर अफ एक्सेप्टेन्सको कुरा छ। Once you have decided to accept a job offer, you should send a letter of acceptance. अब प्रायः गरिँदैन किनभने उतैबाट आइहाल्छ, तपाईँको अफर लेटर आइसकेपछि त्यही नै तपाईँको सेक्युर मानिन्छ, तर ठिकै छ। Once you have decided to accept a job offer, you should send a letter of acceptance. Ideally, it should be done within a 5 day of receiving the offer. Offer आइसकेपछि त खै मैले अहिलेसम्म दिएको छैन, तर ठिक छ, दिनु चाहिँ दिनुपर्छ भन्ने चाहिँ हो है त, टेक्निकली दिनुपर्छ भन्ने कुरा हो। This should be done within a 5 day of receiving the offer. The letter should be express your enthusiasm for position and mention that you are looking forward to join the company and start the new role. Okay, बधाई छ। अब यो एक्सेप्टेन्स लेटर आयो भने त जब फिक्स भयो भन्ने थाहा पायो भयो होइन, टाइम अफ एक्सटेन्सन लेटरको यो कुरा त भइसक्यो। ओके, कहिलेकाहीँ दुई ठाउँ तिन ठाउँमा एप्लाई गरेर आउँछ, एउटा ठाउँबाट चाहिँ तपाईँलाई अफर आइसक्यो, अर्को ठाउँबाट पनि आयो, तपाईँ कुनैमा जोइन गर्नुहुन्छ, त्यहाँ जोइन गर्ने ठाउँमा तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लेटर अफ एक्सेप्टेन्स दिनुहुन्छ र कुनै ठाउँमा चाहिँ अब म आउनु सक्दिनँ भने त इन्फर्म त गर्नुपर्ने हुन्छ। अब अलिकति फोनभन्दा पनि तपाईँले चाहिँ लेटरको थ्रुबाट जानुभयो भने बेटर हुन्छ। Letter declining a job offer. If you choose to turn down a job offer, you should write a letter of a refusal है त। It should be done tactically and professionally. अब मैले अर्को ठाउँमा जब पाएँ सर, त्यसैले म आउनु नै भन्नु भएन। त्यसैले यहाँ के शब्द युज गरेका छौँ हामीहरूले, it should be done tactfully, it should be done tactfully and professionally. के हुन सक्ला त, के भनेपछि चाहिँ माइक अफ गरौँ है। ल, बादल खतीले आज दोहोरी सुनाउने भयो। ल, यसलाई ट्याक्टफुल्ली एन्ड प्रोफेसनल्ली हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ लेटरको थ्रुबाट लेख्नुपर्ने हुन्छ। Ensuring your state your reason for rejecting the offer without burning the bridge. भोलिको दिनमा त्यहाँ काम गर्नुपर्ने हुनसक्छ। सो that sir मैले अर्को ठाउँमा जब पाएँ त्यसैले चाहिँ म यहाँ काम गर्न सक्दिनँ भन्नु भएन। के भन्नुपर्ने होला, के भन्न सकिन्छ होला भन्नुहोस् त। तपाईँले चाहिँ दुई ठाउँबाट, तपाईँलाई चाहिँ दुई ठाउँबाट अफर लेटर आयो, एक ठाउँमा तपाईँले अब डिक्लाइन त गर्नुपर्ने हुन्छ, दुई ठाउँमा एप्लाई गर्नुभयो, दुई ठाउँबाट बोलाइदियो, how lucky. एक ठाउँमा त अफर रिजेक्ट गर्नुपर्ने हुनसक्छ। के भनेर गर्नुहुन्छ त? मैले अर्को ठाउँमा जब पाएँ भन्नुहुन्छ कि अरू नै भन्नुहुन्छ? के रिजन हुनसक्छ सुनौँ न, के रिजन हुन्छ? के रिजन दिन्छौ त? दुई ठाउँबाट के आयो भन्दाखेरि चाहिँ दुई ठाउँबाटै अफर आयो भनेपछि दुई ठाउँमा त जब गर्न सकिन्न, एउटा मान्छे दुई ठाउँमा जब गर्न सक्दैन। त्यस्तो अवस्थामा के रिजन दिन सकिएला? होइन, रिजन विदाउट के कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ रिजेक्टिङ कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ rejecting the offer without burning the bridge भन्ने कुरा छ होइन, त्यो कुरा एप्लाई गर्नु पर्यो। अनि किन एप्लाई गरेको थिइस् भनेर भन्यो भने चाहिँ ल कहिले काहीँ के अरे प्रपोज गर्दाखेरि चाहिँ केटीले भन्छ नि you deserve better भनेर, हो त्यस्तै खालको कुरा भयो त यहाँ त। तपाईँले त मभन्दा राम्रो पाइहाल्नुहुन्छ नि भन्ने टाइपको होइन। ल यहाँ चाहिँ के गर्नु पर्यो, rejecting the offer without burning the ब्रिजको कुरा छ। अब तपाईँ ट्याक्टिकली के भन्नु पर्यो भन्दाखेरि चाहिँ कसरी चाहिँ भन्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले एउटा ठाउँ जब पाएँ अथवा स्यालेरी बढी पाएँ, यस कुराहरू गर्नै हुन्न, किनभने भोलिको दिनमा के थाहा, संसार गोलो छ, संसार सानो छ, भोलि त्यही ठाउँमा पनि जब गर्न जानुपर्ने हुनसक्छ होइन। त्यसैले चाहिँ प्रोफेसनलिजम मेन्टेन गर्नु पर्यो र धेरै कारण देखाउन सकिन्छ। जस्तै अर्गनाइजेसनले चाहिँ मलाई चाहिँ यहाँ हाम्रो त 2 इयर्सको कन्ट्र्याक्ट भएको रहेछ, त्यसैले चाहिँ त्यहाँबाट जान मिलेन, यसरी चाहिँ कुरा मिलाएर चाहिँ तपाईँले चाहिँ लेटर चाहिँ लेख्नुपर्छ, लेटर अफ रिजेक्सन चाहिँ गर्नुपर्छ। भविष्यमा चाहिँ भोलिको दिनमा भविष्यमा चाहिँ अपर्च्युनिटी मिल्यो भने म फेरि आउँछु टाइपको कुरा राखेर चाहिँ सो that door चाहिँ के हुनु पऱ्यो, सधैँ ओपन राख्नु पऱ्यो कि यस्तो नहोस् कि तपाईँलाई चाहिँ सधैँको लागि त्यो कम्पनीले ब्ल्याकलिस्ट गरिदियोस् भने चाहिँ अर्कोचोटि अफर आउँदाखेरि तपाईँ जान सक्नुहुन्न। त्यसैले चाहिँ सबैसँग रिलेसन चाहिँ मेन्टेन गर्ने। अब सधैँ एउटा कम्पनीमा काम गरिन्छ भन्ने पनि छैन, सधैँ एउटा कम्पनीमा काम गरिन्छ होला त गरिँदैन। हामी चाहिँ टाइम एन्ड अगेन 2 वर्ष 3 वर्षमा चाहिँ कम्पनीहरू चेन्ज गरिरहेको हुन्छ र गर्नु पनि पर्छ। जति सानो पोजिसनमा हुनुहुन्छ त्यति गर्दा बेटर है त। तपाईँ जति सानो पोजिसनमा काम गरिराख्नु भएको छ भनेपछि त्यो कम्पनीमा 10 वर्ष बिताएर कामै छैन, 2-2 वर्षमा चेन्ज गर्दै जानुहोस्, पोजिसन बढाउँदै जानुहोस्, स्यालेरी बढाउँदै जानुहोस् होइन। त्यसैले त्यसको लागि के दिनुपर्छ त, कम्पनीले त बढाउँछ 2000 रुपियाँ मात्रै, 3000भन्दा बढी त बढाउनेवाला छैन कम्पनीले भनेपछि कम्पनी स्विच गर्नु पऱ्यो। त्यसपछि 10,000 15,000ले बढ्छ। ल, त्यसको लागि चाहियो त लेटर अफ रेजिग्नेसन चाहियो। त्यो हिम्मत पनि हुनु पऱ्यो रेजिग्नेसन लेटर, होइन? एप्लाई गर्दै जाने, गर्दै जाने, एप्लाई कहीँबाट आयो भनेपछि यतातिर रिजाइन गर्ने हो, रिजाइन त गर्नु पऱ्यो। अब रिजाइन गर्दाखेरि पनि अब मेरो चाहिँ पढ्नु छ, मास्टर्स डिग्री गर्नु छ, मैले चाहिँ 2 वर्ष चाहिँ अब फुल्ली जान्छु, म विदेश जाँदैछु भनेर चाहिँ यसो लेखेर चाहिँ गर्नुपर्ने हुन्छ। मैले अर्को ठाउँ जब पाएँ पनि भन्नुहुन्न, किनकि भोलिको दिनमा फेरि फर्केर त्यो कम्पनीमा आउनुपर्ने हुन्छ। A letter of resignation make the ending of your employment with the company. It should be written in a graceful and professional manner. यो कम्पनीमा काम मलाई अपर्च्युनिटी दिनुभयो, यसको लागि एकदम धेरै धेरै थ्याङ्कफुल। यहाँ चाहिँ मैले आफ्नो प्रोफेसनल विभिन्न स्किलहरू सिक्न पाएँ र कम्पनीसँगै मैले आफ्नो स्किलहरू पनि डेभलप गरेँ। तर अनफोर्चुनेटली अब मलाई मास्टर्स गर्नुपर्ने छ, त्यसैले चाहिँ मलाई चाहिँ 2 वर्षको ब्रेक चाहिन्छ र कन्टिन्यू मैले गर्न सक्दिनँ भनेर चाहिँ यसरी चाहिँ ल्याएर लेख्नुपर्ने हुन्छ लेटर अफ रेजिग्नेसन है त। भले तपाईँ भोलिको दिनमा कम्पनी जानु होला। Letter should be provided briefly mention your reason for leaving, किनभने जहिले पनि यो चाहिँ उनीहरू त्यसपछिको केस भनेको चाहिँ एचआरले लगेर तपाईँलाई चाहिँ स्यालेरी बढाइदिने कुरा पनि गर्छन्, अब यो गर्छन्। तर एक्चुली रिजाइन लेटर लेखिसकेपछि चाहिँ त्यो तपाईँ चाहिँ फेरि त्यो कम्पनीमा बस्नु चाहिँ भएन। फेरि 10,000 स्यालेरी बढेको छ कम्पनीमा पनि, त यहाँ पनि बढाइदिन्छु भनेपछि त्यसरी चाहिँ बस्नु भएन। Resignation letter is the last. त्यो लेटर लेखिसकेपछि बस्ने भएन। मेरो त जेन्युन रिजन छ देखिन्छ, but avoid criticizing the employee. मलाई त बोसले पनि पेल्यो, यहाँ त इन्भाइरोमेन्ट ठिक छैन, खत्तम छन् सबजना यहाँ अर्गनाइजेसनमा, म त कामै गर्न सकेन भन्नु कहिले पनि भएन। त्यस्तो वर्डहरू युज गर्नु भएन। यो भनेको मैले तपाईँलाई हिजोको क्लासमा के पढाएको थिएँ, पर्सनल इमोसनल जस्ता कुराहरू चाहिँ कहिले पनि वर्क सेटिङमा अथवा वर्क फोर्समा आउनु हुँदैन, अर्गनाइजेसन सेटिङमा आउनु हुँदैन, यसले प्रोफेसनलिजम मेन्टेन गर्दैन। त्यसैले यो कुरा भए पनि राख्नु भएन। आफ्नो पोजिटिभ कुराहरू राख्नु पऱ्यो। मैले यो अर्गनाइजेसनमा धेरै कुरा सिक्न पाएँ, हो नराम्रो कुरा पनि सिकेँ हो नि त। सिक्न पाएँ भनेपछि के हो, तपाईँलाई कसैले पेलाएको थियो यसरी चाहिँ पेल्नुहुन्न भन्ने सिक्नु भएको छ भनेपछि यो अर्गनाइजेसनमा धेरै कुरा सिक्न पाएँ, आफूलाई ग्रो गर्न पाएँ। पहिला चाहिँ कसैले चाहिँ अलिकति सानो कुरा भन्यो भने चित्त दुख्थ्यो, अहिले चाहिँ मेरो अगाडि कुरा काट्यो भने मलाई के फरकै पर्दैन, किनभने म आफ्नो गोलमा लागिरहेको छु भनेको लर्निङ गर्न पाएँ। त्यसलाई त के भन्नु, लर्न गर्न सकेँ मैले। र अझ भोलिको दिनमा पनि म काम गर्न चाहिँ अपर्च्युनिटी मिल्यो भने आउँछु भन्ने हिसाबले राख्नु पऱ्यो। कुराहरू चाहिँ पोजिटिभ रूपमा राख्नु पऱ्यो, rather than criticizing the employee, using the letter for vent फ्रस्ट्रेसनहरू निकाल्नु भएन। The tone should be remain respectable to ensure a smooth transition, होइन, ट्रान्जिसन स्मुथ होस् र यसरी चाहिँ ग्रेसफुल तरिकाले चाहिँ हामीले रेजिग्नेसन लेटर लेख्नुपर्छ, लेख्नै पर्छ, यो गर्नुपर्छ। यसरी चाहिँ मैले त ए दुनियाँको बारेमा चाहिँ कुरा काटेँ, म चाहिँ खत्रै हो भन्ने सोच्नुहुन्छ भने त्यो कम्प्लिट तपाईँको के हो त, रङ हो। अब सिन्थेसाइज अथवा इम्प्लोइमेन्ट कम्युनिकेसन स्किलमा पढेको हामीहरूले एप्लिकेसन लेटर पढ्यौँ, एडिआइए फनेल हामीले युज गऱ्यौँ। त्यसको लागि इन्टरभ्यू फेजमा अब हामीले सिक्वेन्स 6 टाइप्सहरू हेऱ्यौँ होइन, मिडिया 6 टेस्टहरू हेऱ्यौँ, पोजिटिभिटी अथवा इन्क्वायरीमा thank you inquiry यो कुराहरू आयो, नेगेटिभ एक्जिट, डिक्लाइन, रेजिग्नेसनको कुराहरू पनि हामीले गर्न सक्छौँ। यो सँगै हामीहरूले यो च्याप्टर सक्यौँ, यो सँगै हामीहरूले यो च्याप्टर सक्यौँ है त। पर्पोज अफ एप्लिकेसन लेटर यति थियो, हेर्नुहोस् त बुकमा यति मात्रै छ, मैले पढाएको कुरा यति मात्रै हो, यति मात्रै हो है त। हेर्नुहोस् त हामीले कति डिटेलमा पढेका रहेछौँ, बुकमा त यति मात्रै दिएको छ, समरी त यति मात्रै हो। पर्पोज अफ एप्लिकेसन लेटर, त्यसपछि सिक्वेन्स अफ जब इन्टरभ्यू यसमा यहाँसम्म भयो। अर्को पेजमा फलोअप आफ्टर इन्टरभ्यूमा thank you, यसरी चाहिँ गर्न सक्छौँ। यति हो पढेको कुरा चाहिँ मैले डिटेलली बनाइदिएको छु सो that तपाईँ कन्सेप्ट वाइज चाहिँ क्लियर होस्। च्याप्टर 21 को चाहिँ अब applying and interviewing for employment भनेर छ च्याप्टर 21 को चाहिँ। यसका क्वेसनहरू हेरौँ है त। क्वेसनहरू इक्जाममा नआउने होइन, आउँछ, मजाले क्वेसनहरू आउँछ। क्वेसन 15 मार्क्सको क्वेसन आउँछ, सबलाई थाहा भएकै कुरा हो। फर्मेट थाहा छैन भनेपछि म मेरो ओरिएन्टेसनको भिडियो हेर्नु होला, ओरिएन्टेसन क्लासको भिडियो हेर्नु होला, त्यसमा मैले डिटेलली सबै कुरा गरेको छु, के के चाहिन्छ, के के चाहिन्न, के हुनुपर्छ, के हुनु पर्दैन, कति मार्क्स ल्याउनुपर्छ पास हुनुलाई, एकदम डिटेलली 1-1.5 घन्टाको भिडियो छ, मजाले त्यो भिडियोहरू हेर्नु होला। सब त्यहाँ मैले एकदम डिटेलली कुरा गरेको छु, त्यो अहिले गरेर कामै छैन, त्यहाँ हेर्नु होला भइहाल्छ। ओरिएन्टेसनको भिडियो हेर्नु होला है त। अब लास्ट तपाईँभन्दा अगाडिको ब्याच हो, तपाईँ 26 हो, 25 को कुरा गरौँ। 25मा सोधेको छ हामीहरूको, as a marketing profession with 4 year of experience, write a letter using a AIDA model to HR manager of Nexus Enterprises located at Kathmandu Metropolitan City 32, New Baneshwar, Kathmandu, expressing your admiration for your company remarkable contribution in providing job for young and talented individual in Kathmandu. Additionally, submit your functional resume to show your passion, dedication, and marketing competency while highlighting your aspiration to be the part of this esteemed organization भनेर सोधिरहेको छ। अब यहाँ एक दुईवटा कुराहरू चाहिँ जुन हामीले पढेर आइसकेका छौँ, एउटा एआइडिए मोडल युज गर्नुहोस् भनेको छ, जुन चाहिँ सबैमा राइटिङ गर्दाखेरि यो हुनैपर्छ होइन, अटेन्सन सिकिङ हुनु पर्यो तपाईँको चाहिँ। ल अरू ल एकछिन एकछिन रोक एकछिन। ल कसलाई लेख्दै हुनुहुन्छ तपाईँले चाहिँ यो HR manager of Nexus Enterprises, HR manager of Nexus Enterprise भनेको एचआर कम्पनीलाई चाहिँ तपाईँले लेखिरहनु भएको छ। एचआर कम्पनी जस्तै मेरो जब.कम होइन, त्यस्तै गरेर जब डाइनामिक्स भनेर होला, कुमारी जब भनेर होला, यस्तो खालको कुनै जब एजेन्सीलाई चाहिँ तपाईँले चाहिँ लेटर लेख्दै हुनुहुन्छ। You're as a marketing profession with 4 year of experience होइन। अब यसमा चाहिँ एआइडिए मोडल युज गरेर चाहिँ लेख्दै हुनुहुन्छ। कसलाई लेख्दै हुनुहुन्छ त? एचआर म्यानेजर लेख्दै हुनुहुन्छ। कुनै कहाँको एचआर म्यानेजर? नेक्सस इन्टरप्राइजेस भनेको छ है। ओके ठिक छ, नेक्सस इन्टरप्राइजेसको चाहिँ लेख्दै हुनुहुन्छ, ठिक छ। Expressing your admiration, okay, young ट्यालेन्टलाई जब दिइरहेको रहेछ नेक्सस इन्टरप्राइजेसले चाहिँ, ठिक छ। Submit your functional resume, submit your functional resume, functional resume चाहिँ तपाईँले चाहिँ के बनाउनु, फङ्सनल रेज्युमी बनाउनु पऱ्यो। अब त फङ्सनल रेज्युमीको बारेमा त जान्नु पऱ्यो, फङ्सनल रेज्युमी बनाउनु जान्नु पऱ्यो हामीहरू। To show your passion, dedication and marketing competency. Okay, सुरुमा त हामीहरूले एउटा लेटर लेख्नुपर्ने छ, ठिक छ। लेटर लेख्न त सबलाई आउँछ होइन, त्यसमा कुनै ठुलो कुरो छैन। तर लेटरमा चाहिँ के कुरा हुनु पऱ्यो हामीहरूको चाहिँ एआइडिए हुनु पऱ्यो। एआइडिए भनेको चाहिँ के हो त? एआइडिए चारवटा कुरा हुनु पऱ्यो। अटेन्सन हुनु पऱ्यो सुरुमा त, अटेन्सन ग्राबिङ, त्यो पढ्ने बित्तिकै मान्छेको अटेन्सन त्यहाँ चाहिँ जाओस् होइन, ध्यान जाओस्। अर्को भनेको चाहिँ अटेन्सनमा चाहिँ अलवेज के हुनु पऱ्यो भन्दाखेरि चाहिँ इम्प्लोयरको चाहिँ ध्यान चाहिँ जाओस्। अर्को इन्ट्रेस्ट, पढ्दाखेरि चाहिँ इन्ट्रेस्टको कुराहरू आउला, डिजायर र हामीहरूले चाहिँ एक्सनको कुरा गरेका छौँ, जुन हामीहरूले योभन्दा अगाडि च्याप्टरमा पनि पढेका छौँ अनि अघि भर्खर पनि यो च्याप्टरमा पनि हामीहरूले अलिअलि हेऱ्यौँ है त। ओके, लेटर लेखौँ, लेटर लेखौँ है। काठमाडौँ 8 Maharajganj, Kathmandu, Nepal, 15 August 2025। Okay ठिक छ। To HR manager Nexus Enterprises, New Baneshwar भनेर लेखौँ, यतिसम्म लेखौँ है त। यो तपाईँको एड्रेस भइहाल्यो, तपाईँको एड्रेस र डेट भइहाल्यो होइन। अब तपाईँको एड्रेस र डेट है त, सेन्डरको एड्रेस एन्ड डेट। ओके, त्यस्तै गरेर यो कम्पनीको, जुन कम्पनीमा तपाईँले लेख्दै हुनुहुन्छ कम्पनीको के हो त, स्यालुटेसनको कुराहरू आउला, एड्रेस र डेटहरू राख्न सक्नुहुन्छ, एड्रेस राख्न सक्नुहुन्छ। अर्को चाहिँ to HR manager Nexus Enterprises, Kathmandu, Nepal. अनि सब्जेक्ट के हो त, जसले पनि an application for the post of marketing manager, अलिक बिचतिर राखे पनि हुन्छ यसलाई चाहिँ। त्यसपछि डियर सर म्याम, अब टु एचआर म्यानेजर भनेको छ, लेडिज पनि हुन सक्नुहुन्छ, जेन्ट्स पनि हुन सक्नुहुन्छ। त्यसै सर म्याम, स्यालुटेसनमा सर म्याम चाहिँ राख्नु पऱ्यो। आयो, अब यो के छ भन्दाखेरि चाहिँ ठ्याक्कै यही याद गरेर चाहिँ नजानु होला। हेर्नुहोस् है, यो ओल्ड is गोल्डबाट मैले लिएको, मैले जहिले पनि भन्छु ओल्ड is गोल्डमा जे छ त्यही याद गर्नुभयो भनेपछि तपाईँले त याद गर्नुभयो, तपाईँले त मिहिनेत गर्नुभयो होला, 6-6 महिना लगाएर मिहिनेत गरेर पढेर जानुभयो होला। तर के हुन्छ भन्दाखेरि इक्जाममा चाहिँ सेन्टर लुज भयो भने के हुन्छ भन्दाखेरि चाहिँ सबले चोर्छन्, चोर्छन् कहाँबाट भन्दाखेरि चाहिँ यही ओल्ड is गोल्डबाट चोर्छन्। तपाईँले याद गरेको कुरा र अरूले चोरेको कुरा त एउटै हुन्छ नि त। अनि टिचरलाई पनि के हुन्छ, टिचरलाई थाहा हुन्न र? जस्तै मैले फाइनेन्स पढाउँछु, ओल्ड is गोल्डमा के लेखेको छ मलाई थाहा हुँदैन र? मैले कलेजमा जति पनि फाइनेन्स सब्जेक्ट पढाउँछु, ओल्ड is गोल्डमा के लेखेको छ थाहा हुँदैन र? थाहा हुन्छ, हामीलाई थाहा हुन्छ। ओल्ड is गोल्डको ल्याङ्ग्वेज पनि थाहा हुन्छ, के के लेखेको छ पनि थाहा हुन्छ हामीहरूलाई। सब्जेक्ट टिचरलाई चाहिँ आफ्नो सब्जेक्टमा चाहिँ ओल्ड is गोल्डमा के लेखेको छ त्यति पनि थाहा हुन्न। यो त कमन क्वेसन हो नि, यो त कमन कुरा, कमन सेन्सको कुरा हो। अनि ओल्ड is गोल्डले तपाईँ चप्काइदिइराख्नु भएको छ। तपाईँले दुईवटा क्वेसन चाहिँ तपाईँको ल्याङ्ग्वेज एउटा थियो, नेपाली इङ्ग्लिस थियो, अहिले एकैचोटि आएर तपाईँको चाहिँ अमेरिकन इङ्ग्लिस भइसक्यो, थाहा हुन्न र? मार्क्सै आउँदैन तपाईँको त्यस्तो भएपछि चाहिँ। अन्त त नुमेरिकल सब्जेक्टमा त आउला, किनभने नुमेरिकल त सबै एउटै हुन्छ, त्यो अमेरिकन नेपाली भन्ने नै हुँदैन, आउला। ल थ्योरी सब्जेक्टमा, थ्योरी सब्जेक्टमा तपाईँले लेख्नुभयो भने त झन् फर्स्ट हुन्छ तपाईँ। त्यसरी चाहिँ के गर्ने सोल्युसन छ हामीसँग। रेफरेन्स बुक, मैले सबै सब्जेक्टको रेफरेन्स बुक तपाईँहरूलाई दिएको छु। हामीसँग बुक पनि छ। बुक राख्ने अगाडि, क्लासरुमको रेकर्डेड भिडियो अगाडि राख्ने, अनि आफूले नोट्स बनाउने। त्यो आफ्नो नोट्स कसैलाई दिने होइन, सेयर पनि गर्ने होइन। के के कुरा सेयर गर्न सक्नुहुन्छ र सबै कुरा सेयर नगर्नुहोस्। सेम टु सेम सबै त्यो अहिले अनलाइनको जमानामा सबैले त्यही सारिरहेछन्, सबैले त्यही गरिरहेछन् भन्ने आफ्नो त एउटा केही न केही त हुन्छ। सरले दिएको चाहिँ लाई रेफरेन्स मानेर गर्ने, त्यसलाई नै फाइनल नोट्स नमान्नु होला। र यसमा पनि यही कुरा गर्दैछु, यही पढेर जानुहुन्छ लास्ट। अब के छ टियुको तपाईँलाई सबैलाई थाहा छ, लास्ट 5 इयरको क्वेसन पढेर गयो भने चाहिँ त्यसबाट 70-80% पर्छ। अहिले त रिसेन्टली चाहिँ यो कम भएको छ, एकदमै कम भएको छ, यो पनि भनिदिन्छु तपाईँहरूलाई मैले। अहिले चाहिँ ब्याचलरको चाहिँ जसरी चाहिँ हामीले पढेर आएको छ त्यो पाराले पढेर भने पास त हुँदै हुन्न हामीहरू, त्यो पनि एकदमै छ। र मास्टर्समा चाहिँ अहिले चाहिँ गेस गरेर जानुहुन्छ भने चाहिँ आउने चान्स एकदमै कम छ। अब 40-50% मात्रै मिलेर त तपाईँ पास हुनुहुन्न, किनभने इक्जाममा पास मार्क्स चाहिँ कति हो त 50 हो, 100मा 50 मार्क्स ल्याउनु पर्ने हुन्छ। अनि पास मात्रै भएर पनि त काम छैन नि, अनि पास तपाईँले गरेको सबै राइट हुन्छ भन्ने पनि छैन फेरि। त्यसैले सबै कुरालाई चाहिँ राम्रोसँग हेर्नु होला, किनभने चाहिँ भोलिको दिनमा त्यही कुरा फेरि अगाडि गएर के हुन्छ त थपिँदै जान्छ कि। ल, यो कुरालाई पनि अलिकति तपाईँले आफूले आफ्नै तरिकाले आफ्नै ल्याङ्ग्वेज लेख्ने कोसिस गर्नु होला। अहिले त हामीले चाहिँ एआई युज गर्न सक्छौँ, त्यसलाई कसरी बेटर बनाउन सकिन्छ, नोट्सहरू त्यसरी पनि बनाउन सक्यो नि होइन। भनेपछि सब्जेक्ट छ application for the post of marketing manager छ। Dear sir ma'am, I would like to present myself as the appropriate candidate for the post of marketing manager. I am responding to the vacancy announcement in the Kathmandu Post on 10th August 2025. I have passed my master degree in management. Graduation of MBA specialized in the marketing have given me a good theoretical knowledge and marketing. Okay, ठिक छ। My specialization and experience is to meet the public response directly to. I have even 4 year working experience in the marketing after completing my master's degree. Okay, ठिक छ। Nexus Enterprises is one of the established HR company that contribute it in providing a job for the young and talented individual in Kathmandu. What I like most about the company is that you believe in inexperienced nascent candidate can have a better performance. In knowing the company well, I have made my dream job in the company. I think I will be doing every attempt to pursue my further career in the field of marketing and HR management भनेर यहाँ चाहिँ छ। र लास्टमा my job as a HR manager would certainly be grooming for the organization, hoping your positive response. I would like to conclude my covering here, cover letter है, covering भन्नु खोजेको। I would even included my resume for the brief introduction, sincerely भनेर सो के हो स्वतन्त्र हमाल। ओके, अब यसमा हामीले जान्नुपर्ने कुरा चाहिँ एआइडी एप्रोच युज गरेको छ कि छैन भन्ने कुरा। एआइडी एप्रोच युज गर्नु पर्यो। एउटा प्याराग्राफमा हामीहरूको ए आउनु पर्यो। ए भनेको के हो? अटेन्सन हुनु पर्यो, अटेन्सन हुनु पर्यो है। ल, फर्स्ट प्याराग्राफले अटेन्सन दिन्छ कि दिँदैन? कहाँ गयो फर्स्ट प्याराग्राफले? अब अरू कुरा छोडिदिनुहोस्, यति मात्रै हेर्नुहोस् अहिले। ल, यति मात्रै हेर्नुहोस् है त। यस्तो रेज्युमी, यस्तो कभर लेटर हेरेँ मैले, रेज्युमी भन्दा कभर लेटर हेरिन्छ है। I would like to present myself as a appropriate candidate for the post भनिरहेको छौँ, post of marketing. I am responding to the vacancy announcement in Kathmandu Post 10। यति भनेको दुईवटा कुरा गरिएको छ यसमा। म आफूलाई चाहिँ यता सुटेबल क्यान्डिडेटको रूपमा चाहिँ प्रेजेन्ट गर्न चाहन्छु मार्केटिङ म्यानेजरको लागि। तपाईँहरूको भ्याकेन्सी चाहिँ 10th August 2025मा आएको भ्याकेन्सीको बेसिसमा चाहिँ मैले रेस्पोन्ड गरिरहेको छु। भनेको अटेन्सन है त। ए के को बेसिसमा हो, कहाँ भ्याकेन्सी त हाम्रो कति धेरै निस्किन्छ नि। अनि नसोच्नुहोस् कि एउटा मात्रै भ्याकेन्सी निस्किन्छ, धेरैवटा भ्याकेन्सी निस्किरहेको हुन्छ, कुन पोजिसनको लागि निस्किरहेको हुन्छ भन्ने नै त्यो पढ्न बित्तिकै के थाहा भयो भन्दाखेरि चाहिँ एकदम सब्जेक्ट पनि छ हामीहरूको चाहिँ। हजुर, कसले के भन्नु, एआइडिए है त, एआइडिएको ए युज गर्दैछौँ भर्खर, ए अटेन्सन भन्ने युज गर्दैछौँ है त। एआइडिए एप्रोच युज गर्नुहोस् भन्छ। अब अटेन्सन भन्ने, हजुर, अटेन्सनको कुरा गरौँ है त, अटेन्सनको कुरा गरौँ, ए को मात्रै कुरा गरौँ। अटेन्सनमा चाहिँ के को हो, कहाँको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गराइदिनु पर्यो। हेर्नु, उनीहरूको साइडबाट सोच्नुहोस् न, उनीहरूको कम्पनीमा चाहिँ कम्पनीले चाहिँ धेरै मान्छेलाई चाहिँ के गर्दो रहेछ त, हायर गर्दो रहेछ as a HR recruiting company होइन, HR manager of Nexus Enterprises, जसले के गर्छ त उसले धेरैजनालाई contributing in remarkable contribution in providing a job for the young and talented individual in Kathmandu. हेर्नुहोस् त, यिनीहरूको कामै के छ, जब दिने काम हो। अब भनेपछि जब दिने कम्पनीमा चाहिँ तपाईँको चाहिँ कभर लेटर र रेज्युमीहरू त एकदमै धेरै आउँछ नि, अनि उनीहरूलाई चाहिँ कुन जबको हो भनेर हामीले लेटरमा चाहिँ हामीले कुन कुन पोजिसनको लागि एप्लाई गरेको हो अथवा हामीहरूले चाहिँ त्यो कुराहरू चाहिँ क्लियरली मेन्सन भएन भने कन्फ्युज हुन्छ, सुरुमै कन्फ्युज हुन्छ। अनि त्यो हामी हेर्दै हेर्दैनौँ, त्यो कसको कहाँ आएको थियो के आएको थियो भन्ने कुरा भएर चाहिँ त्यसलाई त हामी नेग्लेक्टै गरिदिन्छौँ, अटेन्सन नै हामीले ग्र्याब गर्न सकेनौँ। भनेपछि सुरुमै के लेख्यौँ त हामीहरूले, एक त पोजिसन लेखेको थियो मार्केटिङ म्यानेजरको लागि भनेर। अब कहाँको मार्केटिङ म्यानेजर भन्दाखेरि चाहिँ भ्याकेन्सी कहाँ आएको त, पोस्ट कति त 10th August 2025मा हामीहरूले पोस्ट गरेको भ्याकेन्सीको चाहिँ मार्केटिङ म्यानेजर भनेपछि त क्लियर भयो नि त कुरा, क्लियर भएपछि अगाडि पढ्न मन लाग्छ कि।
कुरा क्लियरै छैन भनेपछि त अगाडि पढ्छौँ त? पढ्दैनौँ नि। कहाँको हो, के हो, यो भेरिफाई गर्न नै आधा घन्टा लाग्ने भएपछि त पढ्दै पढ्दैनौँ। विदिन 2 सेकेन्ड भेरिफाई हुन्छ कि हुन्न भन्ने कुरा भेरिफाई भइसक्यो हामीहरूको। एउटा मार्केटिङ म्यानेजर रहेछ, कहाँ कहिले पोस्ट भएको त? अगस्त 2025, 10th August 2025मा भएको हो। अब जान्छु म इन्ट्रेस्टको कुरा जान्छु। अब सेकेन्डमा लाइनमा चाहिँ एआइडिएकोमा चाहिँ सेकेन्डमा जान्छु म इन्ट्रेस्टमा है। सेकेन्डमा जान्छु, इन्ट्रेस्टको कुरा गर्छु मैले। सेकेन्डको कुरा गर्छु इन्ट्रेस्ट। मार्केटिङ म्यानेजरको लागि हो र यो टाइममा पोस्ट भएको थियो भने चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यौँ कि ए, यो भ्याकेन्सीको लागि चाहिँ मान्छेहरूले आफ्नो कभर लेटर दिनुभएको रहेछ, कभर लेटर सँगसँगै रेज्युमे पनि दिनुभएको रहेछ। ठिक छ, अब इन्ट्रेस्टको कुरा गरौँ। अब यसमा चाहिँ बेसिकली हामी के गर्छौँ त, आफ्नो ब्याकग्राउन्ड सो गर्छौँ। इन्ट्रेस्ट भन्ने बित्तिकै चाहिँ हामीहरूले के गर्छौँ त, आफ्नो ब्याकग्राउन्ड सो गर्छौँ। ब्याकग्राउन्ड भन्ने बित्तिकै के हुन्छ, हामीसँग भएको चाहिँ एजुकेसनको लेभल के हो है, हामीहरूको स्किल के हो, हामीहरूको एक्सपिरियन्स के हो भन्ने कुरा चाहिँ छोटो मिठो तरिकाले चाहिँ आउनु पर्यो। That is इन्ट्रेस्टमा आउँछ। सो that इम्प्लोयरले चाहिँ इन्ट्रेस्ट हामीप्रति देखाओस्। That is अब के आउनु पर्यो त, यसमा ब्याकग्राउन्ड आउनु पर्यो है त। एज अ क्यान्डिडेट के आउनु, ब्याकग्राउन्ड आउनु पर्यो। त्यो ब्याकग्राउन्ड हामीलाई इम्प्लोयरलाई मनपर्छ कि पर्दैन, इन्ट्रेस्ट लिन्छ कि लिन्न भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ अब बेस्ट पोसिबल वेमा चाहिँ हामीले आफूलाई प्रेजेन्ट गर्नुपर्छ यसमा सेकेन्ड लाइनमा, सेकेन्ड प्याराग्राफमा। यसमा हामीले लेखेका छौँ, I have passed my master's degree in management. The graduation of MBS specialize in marketing. किनभने मार्केटिङ पोजिसनको लागि खोजेको र म त मास्टर्स डिग्री पनि गरेको छु र केमा गरेको छु त, मार्केटिङमा गरेको छु। ओके, ठिक छ, हामीलाई यस्तै मान्छे चाहियो भन्ने भयो नि त। Has given me a theoretical knowledge in marketing field. र जहाँ चाहिँ हामीलाई थ्योरिटिकल नलेज चाहिँ मार्केटिङको थ्योरिटिकल नलेज चाहिँ मैले चाहिँ मास्टर्स डिग्रीबाट पाएँ। My specialisation होइन, जुन मैले मार्केटिङमा गरेको थिएँ, र मेरो experience is to meet the public response directly to, र कस्टमर सेटिस्फाईको कुराहरू, कस्टमर रेस्पोन्सको कुराहरू मैले राम्रोसँग ह्यान्डल गर्न सक्छु भन्ने कुरा गरिरहेको छ। अभियसली एउटा मार्केटिङ म्यानेजरले गर्नुपर्ने कामहरू यहाँ जेडीमा थियो होला, त्यसकै बेसिसमा उसले लेखेको छ यहाँ। I have even 4 year work. Okay, अझ अलिकति पढेको के रहेछ, मास्टर डिग्री पनि गरेको रहेछ। अझ राम्रो के भइदियो त, मार्केटिङमै गरेको रहेछ। अझ त्योभन्दा राम्रो के भइदियो त भन्दाखेरि चाहिँ मसँग थ्योरिटिकल नलेज पनि छ र मैले कस्टमर ह्यान्डल राम्रोसँग गर्न सक्छु भन्ने कुरा गरेँ। Very good. त्योभन्दा राम्रो कुरा के छ त, मैले अलरेडी नै 4 वर्ष काम गरिसकेको छु। मजा आयो नि त। यस्तै त खोजा हो नि उसले, खोज्न त इम्प्लोयरले खोजेको त यस्तै त हो नि मान्छे, जसले चाहिँ even 4 of working experience होइन after completing master degree. Okay, master degree पनि गरेको छ, मार्केटिङमै गरेको छ र कस्टमर ह्यान्डल गर्न सक्छ र मार्केटिङमै 4 वर्ष काम गरिसकेको मान्छे मार्केटिङको लागि चाहिँ, मार्केटिङ म्यानेजरको लागि चाहिँ फिजिबल क्यान्डिडेट हुनसक्छ। इन्ट्रेस्टको कुरा गरेँ मैले। त्यसपछि डिजायरको कुरा आउँछ, एआइडिएको कुरा, एआइडीको कुरा गर्छु, डिजायरको कुरा आउँछ। डिजायरले के सो गर्छ भन्दाखेरि चाहिँ, डिजायरले के सो गर्छ, डिजायरले के सोच कुरा के सो गर्छ भन्दाखेरि यो मान्छे राइट क्यान्डिडेट हो कि होइन भन्ने कुरा, यो मान्छे राइट क्यान्डिडेट हो कि होइन भन्ने कुरा गर्छ है त। यहाँ के उसले भनेको छ, नेक्सस इन्टरप्राइजेस is, अब हेर्नुहोस् है, यसको चाहिँ एटिट्युडको कुराहरू सबै यसमा देखिन्छ। Nexus Enterprises is one of the establish as a company that contribute in providing job for young and talented individual in Kathmandu. Appreciate गरिरहेको छ नि डिजायरमा चाहिँ। अब यो इम्प्लोयरले मन पराउनु पर्यो, मन पराउनुलाई के गर्नुपर्छ, हामीले अलिकति उसको कम्पनीको बारेमा पनि तारिफ गर्नुपर्ने हुन्छ, पोजिटिभ एटिट्युड राखिदिनु पर्ने हुन्छ र त्यही कुरा गरिरहेछौँ हामीहरूले। Nexus Enterprises is one of the establish as a company that contribute in providing the job for the young and talented individual in Kathmandu, जुन हाम्रो क्वेसनमा दिएको छ। And what I like most about your company is that you believe in unexperienced nascent candidate. हेर्नुहोस् त, तपाईँहरूले चाहिँ मलाई सबैभन्दा मनपर्ने कुरा के भन्दाखेरि चाहिँ सबै कम्पनीहरूले चाहिँ एकदमै धेरै जब, फ्रेसर जबमा पनि 4 वर्ष 5 वर्ष काम गरेको मान्छे खोजिरहन्छन्। तपाईँहरूले चाहिँ अनएक्सपिरियन्स जस्तो फ्रेसरहरूलाई पनि चान्स दिनुहुन्छ, त्यो चाहिँ सबैभन्दा बढी मलाई मनपर्छ। र उनीहरूलाई चाहिँ तपाईँले चाहिँ ट्रस्ट गरेर जुन तपाईँले जब प्रोभाइड गर्नुहुन्छ, करियर बिल्डिङमा हेल्प गर्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा बढी मलाई मनपर्छ भनेर भनिरहेको छ, तारिफ गरिरहेछ। In knowing the company well, I have made my dream job in this company, in the company होइन। र यो कुरा थाहा पाइसकेपछि चाहिँ मलाई चाहिँ यो कम्पनीमा, नेक्सस कम्पनीमा काम गर्नु भनेको मेरो लागि ड्रिम जब जस्तै हो। हेर्नु त कति धेरै एक्साइटेड छ काम गर्नलाई यो कम्पनीमा होइन, र पोजिटिभ एटिट्युड पनि राखिरहेको छ। I think I will be doing my every attempt to pursue my further career in the field of marketing and HR department. Okay, सकेसम्म चाहिँ मैले मार्केटिङ र एचआर डिपार्टमेन्टमा पनि मैले चाहिँ काम गर्नलाई हदैसम्मको म प्रयास गर्न रेडी छु भनेर भन्छ। That is desire. Okay, that is desire कुरा आयो। यसरी नै लेख्ने, यसरी नै लेख्ने प्र्याक्टिस गर्ने, यही सार्ने होइन नि, सर पारेर आँखासम्म गरेर यसरी लेख्ने प्र्याक्टिस गर्ने हो। अब कतै दायाँ बायाँ हेर्नु पर्दैन। लास्ट इयर इक्जाममा आएको क्वेसन। फोर्थ चाहिँ एक्सनको कुराहरू। मैले चाहिँ सुरुमा चाहिँ मैले चाहिँ के देखाएँ भन्दा अटेन्सन ग्र्याब गरेँ होइन। अटेन्सन ग्र्याब कसरी गरेँ भन्दाखेरि चाहिँ मेरो चाहिँ नलेज र एक्सपिरियन्स मिल्छ भनेर त्यो अटेन्सन, त्यसपछि इन्ट्रेस्ट मैले सो गरेँ, त्यसपछि चाहिँ इन्ट्रेस्टको पार्टमा मैले काम गरेँ, त्यसपछि डिजायरको पार्टमा काम गरेँ र त्यसपछि अब एक्सनको पार्टमा काम गरेँ। एक्सन भनेको चाहिँ अब तुरुन्तै हामीहरूले चाहिँ मिटिङ गरौँ अथवा चाहिँ फर्दर म तपाईँसँग काम गर्नलाई एकदमै एक्साइटेड छु भन्ने खालको कुराहरू चाहिँ आउनु पऱ्यो। That is, अनि त्यो भएपछि न बल्ल उसले बोलाउँछ नि त होइन, त्यो कुरा आउनु पऱ्यो। My job as the HR manager would be अथवा मार्केटिङ म्यानेजर वुड बी, अब यहाँ एचआर म्यानेजर लेखेको छ, यो गल्ती छ है त, यो हुँदैन। मार्केटिङको लागि भने चाहिँ एचआर किन चाहियो, मिस्टेक छ। अब यो ओल्ड is गोल्डमा मिस्टेक हुने एकदम कमन कुरा हो। My job as the HR manager would be, okay, my job as the marketing manager would certainly be groom for the organization, hoping your positive response. हेर्नुहोस् है, कति धेरै पोजिटिभ कुराहरू छ। I would like to conclude my covering here होइन, तपाईँबाट पोजिटिभ रेस्पोन्स आउने आशमा चाहिँ मैले आजको चाहिँ कभर चाहिँ यहाँ मैले अन्त्य गर्छु। I have even included my resume for my brief introduction, र मेरो इन्ट्रोडक्सनको लागि चाहिँ मैले आफ्नो रेज्युमी पनि यसमै अट्याच गरिदिएको छु। सिन्सियरली योर्स भनेर सिग्नेचर गरेर यसो स्वतन्त्र हमाल भनेर गरेर तपाईँले चाहिँ स्वतन्त्र हमाल भनेर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो म्यासेज चाहिँ एन्ड गर्न सक्नुहुन्छ। ओके, यो प्र्याक्टिस गर्नुपर्छ, यो सार्ने होइन, यो प्र्याक्टिस गर्ने है त। अब रेज्युमीको पार्टमा जाउँ। रेज्युमीको पार्ट हामीले एकदम डिटेलली कुरा गरिसकेको छौँ। च्याप्टर 19मा तपाईँले मजाले हेर्न सक्नुहुन्छ। च्याप्टर 19को नोट्सहरू पनि हेर्नु होला। स्वतन्त्र हमाल, काठमाडौँ, काठमाडौँ 8 महाराजगञ्ज, काठमाडौँ, नेपाल र इमेल एड्रेस राखेका छौँ। यो राख्नुपर्छ भनेको थिएँ मैले। अब करियर अब्जेक्टिभ राखे पनि भयो अथवा यसमा चाहिँ हामीले के राखेका छौँ भन्दाखेरि सबै सेम नै हुनुपर्छ भन्ने जरुरी छैन। मार्केटिङ म्यानेजमेन्ट स्पेसलाइजेसन। अब हेर्नुहोस् है, एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ क्वेसनमा चाहिँ फङ्सनल रेज्युमी बना भन्छ। फङ्सनल रेज्युमी भनेको के हो? कम्बाइन्ड रेज्युमी छ, फङ्सनल रेज्युमी छ हामीहरूको। फङ्सनल रेज्युमीले के गर्छ हेर्नु पर्यो है त। नोट्सहरू त्यो ठ्याक्कै सेभ गर्ने अनि लाइब्रेरी बनाउने होइन, त्यो बनाएर काम पनि छैन, 6 महिना फाल्नुपर्छ, सबै डिलिट गर्नुपर्छ। त्यसैले दिमागभित्र राख्ने हो। फङ्सनल रेज्युमीले चाहिँ बेसिकली हामीहरूको चाहिँ नलेज र हामीहरूको चाहिँ केमा फोकस गर्छौँ त स्किल र स्ट्रेन्थमा फोकस गर्छौँ हामीहरूको है त। कम्पिटेन्सी के छ हामीहरूको त्यसमा फोकस गर्छौँ। त्यो सबै सेभ गर्दै लाइब्रेरी बनाएर कामै छैन कि मास्टर सकेपछि एउटा लाइब्रेरी खोल्ने भए मात्रै हो त्यो काम इम्पोर्टेन्ट छ, नत्र छैन है त। सबै स्क्रिनसट गर्दै राख्ने, उता पिडिएफ सेभ गर्दै राख्ने, त्यो कामै छैन। त्यसरी गोदाम खोल्ने भएपछि मात्रै हो, नत्र भए त्यसको काम छैन। मार्केटिङ म्यानेजमेन्ट स्पेसलाइज जे राख्नु छ दिमागभित्र राख्ने, त्यो कसरी हुन्छ राख्ने, पढेर हुन्छ कि लेखेर हुन्छ कि याद गरेर हुन्छ कि हुन्छ, दिमागभित्र राख्ने कोसिस गर्ने, मिनिमम राखे हुन्छ कुराहरू त। MBS university graduate specialize with the marketing, highly के personalize about the marketing field. Okay, अब यसमा चाहिँ यो फङ्सनल भन्यौँ भने पनि खासै त्यस स्किललाई चाहिँ फोकस गर्ने कुरा हो। अब यो स्किल सुरुमा देखाइसक्यो, उसले चाहिँ एक लाइनमा देखाइसक्यो, यति हो, खासै फरक पर्दैन। यसलाई सुरुमा राखेर यसलाई माथि राखेको भएपछि यो हुन्थेन, नत्र भए यो के भयो त हामीहरूको फङ्सनल रेज्युमे भइहाल्यो होइन। फङ्सनल रेज्युममा चाहिँ के दिमागमा राख्ने भन्दाखेरि चाहिँ फङ्सन हामीहरूको स्किललाई चाहिँ बढी प्रायोरिटीमा राखेर गरौँ भन्ने खोजेको मात्रै हो। एउटा स्किल बेस्ड हुन्छ, एउटा हामीहरू के हुन्छ एक्सपिरियन्स बेस्ड हुन्छ। मार्केटिङ भनेको हाम्रो स्किल त्यही हो। एक्सपिरियन्स चाहिँ हामीहरूको 4 year experience in marketing representative for the international medical company. After completing the bachelor degree, I work for short time in the marketing field. ठिक छ, टाइमको लिमिटेसन पनि हुन्छ, त्यसैले अलिक छिटो छिटो सानो तरिकाले पनि बनाउनु जरुरी छ। 2 पेज 3 पेजको बनाएर पनि काम छैन। 15 मार्क्सको लागि कति समय छुट्याउन सकिन्छ त्यही हिसाबले बनाउनु होला। Education 2020 MBS master of business studies with marketing specialist, Tribhuvan University Nepal. 2016 bachelor of business studies accounting and marketing. यस्तो त हुँदैन कि एकाउन्ट हुन्छ कि मार्केटिङ हुन्छ, यो एकाउन्टिङ काटिदिनुहोस्, त्रिभुवन युनिभर्सिटी है त। र ओल्ड is गोल्डमा लेखेको कुरा सबै राइट हुन्छ, सबै ठिक हुन्छ भन्ने पनि छैन। तपाईँहरू जस्तै विद्यार्थीले बनाउने त हो नि कम्पाइल गरेर। Special skill language, fluent in English, Nepali, know about few language and cultural practices, technical, proficient with the wide range of financial software and system including Excel. अब यो कामै छैन, काम छ त मार्केटिङ राख्नु पऱ्यो नि, क्याम्पेन गरेको कुरा राख्नु पऱ्यो, योभन्दा बेटर अप्सन राख्न कोसिस गर्नु। ओके, यसमा तलको चाहिँ नोट्स मैले आज प्रोभाइड गरेको छु, यो मजाले हेर्नु होला है तपाईँहरूले। मैले